बहुदल चाहियो। राजनीति त्यहीँबाट सुरु हुन्छ सर। यो राजनीति भन्ने चिज जेमा पनि हुन्छ कि।
बोल्न मनै लागेन गाँठी के गर्ने। राणा तह लागेको देउवाले यस्ता झुसीहरूसँग किन डराउँथे त?
अनि।
कुरो ठिकै हो। राजासँग नडराएको देउवा, राणासँग नडराएको देउवा केटीकेटीसँग किन डराउँथे र?
त्यो पनि एउटा कुरा हो, पोइन्टको कुरा हो।
मती चाहिँ बिग्रेको भन्छु मैले।
राजन गुरु, जुन दिन अब हाम्रो देशमा नेता जन्मिन्छ त्यो बेला चाहिँ हेर्नुहोस् देश बन्छ नत्र गाह्रो छ।
न- नेता सधैँ जन्मेकै जन्मै त अनि नेता।
यस्तो हुन्छ। कस्तो नेता त अब नेता हुन्छन् सब ठग ठग, त्यसलाई नेता भनिँदैन कि। हेर्नुहोस्, जनतालाई सहज हुने, जनतालाई होइन, देशलाई समृद्ध र जनतालाई सहज हुने सक्ने वातावरण मिलाउन सक्ने नेता हो कि त्यो। हेर्नुहोस्, आफ्नो लागि नेता त तपाईँ पनि हुनुहुन्छ, म पनि छु, राजन गुरु नि आफ्नो लागि त जो पनि नेता बन्छ। अरूको लागि हेर्नुहोस्, आम जनताको लागि नेता बन्न सक्नु पर्यो।
यस्तो हो सर, सुन्नु, हाम्रो देशमा नेताले माथि माथि बस्ने टपमा नेताहरूले गर्ने केही होइन कि गर्ने तल्लो लेभलहरूले हो।
हो।
अब तल्ल नगरपालिका।
आफ्नो लागि नेता त सबै बन्छ, बालेन पनि बनेको छ, रवि पनि बनेको छ, वाग्ले टवाग्ले सबै बनेका छन्। यहाँ जनताको लागि हो, जनतालाई सहज सहुलियत होइन, सेवा सुविधा सब पुर्याउन सक्नु पर्यो, तब जननेता हो।
उम्,
हेर्नुहोस्,
सुविधा सबै सरकारले साध्य हुन्छ।
कसरी हुन्छ होइन।
जनताले नि त गर्नु पर्यो नि त केही। जनताले केही नै नगरिकन सबै चिज हुन्छ त्यो कुरो।
नेपाली जनता के छ भनेपछि हाम्रो आफ्नो बुढीलाई हामी स्कर्ट लाउन दिन्नौँ, अर्काको बुढीले स्कर्ट लाउने वाउ what nice sexy भनिन्छ होइन, त्यो बानी छ नि त। त्यो कारणले बिग्रेको हामी नेपालीको बानी होइन र।
अनि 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 भ-
आफ्नो बुढीलाई मिनी स्कर्ट र होइन हट पोइन्ट लाउन नदिने, अर्काको बुढीले लायो देख्यो होइन वाउ सेक्सी भन्ने बानी भएर बिग्रेको।
त्यो संसारभरि सबैले भन्छन् सर यो कुरा। त्यसमा तपाईँले भनेको कुरामा केही हुनै छैन। सबैले भन्छन्।
घर त जल्यो, कहाँ बस्ला त देउबा? अब कहाँ थियो पहिलेको बसोबास?
घेवालाई के को बस्नलाई के पिर छ र, राणा ज्वाइँ हो त अनि।
अनि गुरु सर, के तपाईँले दिने विचार गर्नुभएको क्या पिर लाग्यो कि गुरु सरलाई?
उम्।
बासको व्यवस्था गुरु सरले गर्ने हो र?
म त देऊ अब होला नि त, त्यत्र कार्यकर्ता चाहिँ कार्यकर्ता छन् होला नि तर
नेता भएर हिँडेपछि उसलाई चाहिँ पैसा कहाँबाट जुटाउँला भन्ने पिर हुँदैन।
अब ओलीकोटी।
कहाँ खाम्ला, के खाम्ला, के लाम्ला होइन। नेता भएर हिँडेपछि यस्ता चिज अटोमेटिक आउँछन् कि ती चिज भन्ने कुरो। नेता बनेर तपाईँ हिँड्नु त, भोलिपल्ट तपाईँलाई पनि त्यस्ता चिज अटोमेटिक आउँछन्।
अँ,
स्वीकार्नु पनि पर्छ त।
मलाई त बरु त्यो ओलीकोटी पो कत्रो भयो बनाएर।
ओलीकोटी त्यसरी बनाइदिन्छन्, दरबार बनाइदिन्छन् कुटी भनेर।
ओलीकोटी बनाउने भनेको कत्रो भयो।
त्यस्ता दिन नर्मल हो नि तिनी राजनीतिमा। राजनीति भनेको त्यस्तै हो कि सबै चिज भइरहेको छ, देश पनि विकास भइरहेको छ, तर चाहिँ देशको विकास पनि आफ्नै गतिले हुन्छ। यहाँ कसैले त्यहाँ बुरुक्क उपालेर सिधै एभरेस्टको टुप्पामा पुऱ्याउँछु भनेर पुगिन्न क्या कोही पनि। हिँड्नुपर्छ एभरेस्ट पुग्नलाई। बेस क्याम्प जानु पर्यो, क्याम्प वान जानु, क्याम्प टू जानु पर्यो, क्याम्प वान जानु पर्यो।
आउ
अँ, त्यस्तै हो।
आउनु त आउने, देउबाको बुद्धि बिग्रियो भन्छु क्या मैले। आउन त पर्यो, फर्किनु त पर्यो, आफ्नो देशमा नफर्कियो कहाँ फर्किने हो र?
देउपाको बुद्धि बिग्रेकै छैन, झन् देशमा पावर, शक्तिको पावरले ढुक्क भएर पठाइदिए।
भागेको। अलि अलि छिटो आयो के भन्नु, अलि छिटो आयो कि अब यहाँ हुँदा हुँदा राष्ट्रपतिले गाली खाइसकेको थिएँ। अब फेरि उनलाई गाली गर्ने भयो नि।
ठ्याक्कै बेला यस्तो हो क्या सर, यो हाम्रो देशमा चाहिँ विदेशी शक्तिले चाहिँ धेरै नेताहरूले जस्तो
अलि छिटो आयो।
भारतको चाहिँ के स्वकीय सचिव चाहिँ भेट्न आउन खोजेको थियो, त्यो बेला not allowed गरिदियो। अहिले चाहिँ दूतावाससित भेट्न गइरह। त्यस्ता बुद्धि ढिला आउँछन्, बोल्ने बेला समयमा बोल्दैनन्। अनि आउँछ भने विदेशी विदेशीले त खेल्ने नि हो नि। अनि दुःख चाहिँ नेपाली जनताले गर्छन्। मान्छे नेता भएपछि घमण्ड गर्नुहुन्न, मेन कुरा। घमण्ड गर्यो भने नेता पत्ता हुन्छ, जस्तो केपी ओली।
बुढी अन्त अब हाम्रो देउवा दाजुलाई त अनि सरकारले नै बोलायो भन्छ नि त, के हो राष्ट्रपति।
बोलाएको नि हुनसक्छ, नबोलाएको भन्न मिल्दैन।
ग्रिन सिग्नल नदिकन त किन आउँथ्यो र? अब आयो फकाएर ल्यायो कि अब कसरी ल्यायो?
हो त नि।
अब धम्काएर भएन, फकाएर ल्यायो भने हुन्छ।
तर ग्रिन सिग्नल त आयो, तर चाहिँ गजबको आयो क्या उता। उता सर्वोच्चमा चाहिँ उता निर्जाने म त गगनको चाहिँ सभापति धरापमा पर्ला जस्तो लाग्यो यही पाराले त।
त्यो अहिले तत्काल हुन लाग्दैन, टाइम लाग्छ, त्यो धेरै टाइम लाग्छ।
के थाहा।
पूर्ण इजलास अहिले टाइम लाग्छ कि त्यसको प्रक्रिया लामो हुन्छ त्यसको। त्यो अहिले तत्काल हुँदैन।
समस्या त आखिर यहाँ त गगनको राजनीति त सक्ने भयो।
अनि गगनलाई त के छ र भने अब त्यसै पनि अब यो 15औँ महाधिवेशन चुनाव हुने नि हो, गगन के अनन्तकालसम्म सभापति हुने हो र? अब त चुनाव छ त।
हुन्न होला त।
मङ्सिर, तपाईँको मङ्सिरभन्दा उता त यो लानै पाइन्न त। विधानमै छैन तिनीहरूको व्यवस्था थप्न मिल्ने। मङ्सिरभन्दा अगाडि चुनाव गरिसक्नुपर्छ तिनीहरूले 15औँ महाधिवेशन।
त्यो पनि हुन्न, सेरे पनि हुन्न।
अब गगन र शेरबहादुरमा चाहिँ म चाहिँ अब शेरबहादुर हुन त अब उनको बुढी जस्तै भए पनि शेरबहादुर त म शेरबहादुरै भन्छु। गगन र शेरबहादुरको लागि चाहिँ हुन त आफ्नो आफ्नो विचार हो। गगन भन्दा त शेरबहादुर धेरै राम्रो मान्छे हो, तर उनको बुढी अलिकति
माथिबाट राष्ट्रसभाबाट आइसक्यो क्या हो, शेरबहादुरलाई सपोर्ट गर्नुपर्छ भनेर।
त्यस्तो कुरो होइन सर।
आए आए।
अब त्यो तुलना त म
50
हँ?
के तुलना पनि
बुझी?
वर्षसम्म राजनीति गरे मान्छे हो गुड सर। 50 वर्ष आफ्नै पार्टी चलाएर हिँडेको मान्छे हो।
खाले भाउजू,
आइसक्यो जस्तो लाग्यो तपाईँलाई त।
इतिहास हेर्नुहोस्, इतिहास हेर्नुहोस्,
खाले खाले भाउजूको कुरा मात्र सुन्ने र।
इतिहास हेर्नु के। 50 वर्ष राजनीति भनेको हिजोको चिट्ठा परेर आएको मान्छे होइन कि कसैले टिका लगाइदिएर।
त
होइन, मुख्य कुरा मैले चाहिँ गुड सरलाई भने हिजो अब रेड कर्नर नोटिस दिएका होइन।
तपाईँको प्रचण्ड भयो, तपाईँको शेर भयो, यिनीहरू आफ्नै दममा आएर।
अनि बहनु बहनु हो बहनु न। होइन, हिजो अब यो उ गरेका के अरे चाहिँ नि तपाईँको रेड कर्नर नोटिस जारी गरेका तिन तिनचोटि पक्राउ पुर्जी जारी गरेको, अब पक्राउ गर्छ कि गर्दैन, मुख्य कुरा यो हो कि सरकारको नियत कस्तो छ भन्ने कुरो यहाँबाट थाहा हुन्छ। हेर्नुहोस् गुडजी।
पक्राउ हुन्न सर, यो भित्री खेलो अर्कै हो, पक्राउ कोही पर्दैन।
हो त भिग्री हो त।
पक्रिन्छ ओर्छ जे उसमा नि जान्छन् न्यायाधीश आफै आफै सबै त्यही एमाले र काङ्ग्रेसका छन् अनि त्यही भनेर छोडिदिन्छन्।
ए अब तपाईँ यो घरेलुको राजनीति छोडिदिनुहोस् रियासी, तपाईँ त अन्तर्राष्ट्रिय विश्लेषक हो राजनीतिको होइन। तपाईँ यस्ता झिना मसिना हामीलाई छोडिदिनुहोस्।
हो त नि।
नाइ के यहाँ घरिघरि यसो कुरा गर्दै घिउ तेल थप्न मजा आउँछ।
होइन, तपाईँ चाहिँ यो
नेपाल आउनु पर्यो अनि राजनीति गर्नु पाइयो।
तपाईँ चाहिँ अन्तर्राष्ट्रिय विश्लेषक हो होइन, राजनीतिको हेर्नु होइन।
अन्तर्राष्ट्रिय हो तपाईँ।
यो साना झिना मसिना पनि तपाईँले
एकैचोटि अन्त हाई पोस्टमा नपुऱ्याइदिनु न मलाई, त्यो हाई पोस्ट काम छैन कि म लो पोस्टमै ठिक छु।
होइन, तपाईँले यो त झिना मसिना पनि तपाईँले चाहिँ एनालाइसिस गरिदिएपछि तपाईँको त्यो त्यो पदीय त्यो मर्यादा कहाँ रह्यो भने आफ्नो पदीय मर्यादा पनि राख्नु, तपाईँ त अन्तर्राष्ट्रिय विश्लेषक।
विदेशी होइन, तपाईँ विदेशी हो के, विदेशी भइसक्नु बसोबासै विदेश भयो।
अहिले चाहिँ नेपालको म नेपालको भाग मेरोमा परेको क्या अन्तर्राष्ट्रिय उसबाट, अनि नेपालकोमा चाहिँ म त दूर दृष्टिले हेर्दैछु नेपालको राजनीतिलाई।
होइन, ठिक छ, त्यो ठिक छ। मैले भन्न चाहेँ उमेशजी, अब हिजो घन्टीका साथीहरूले भनौँ न राजसभा समर्थकहरूले चाहिँ एकदम भनौँ न अब यो भाग्यो खाएर भाग्यो भन्ने, अब चाहिँ प्रश्न कसलाई गर्छन् त भन्ने कुरा हो कि अब देवाललाई गर्न मिलेन।
अँ, हो त नि, फर्केर फर्केर आयो होइन।
फर्केर आयो ठिक्क गऱ्यो, अब यहीँ बेल हाल्नु
होइन।
ए धेरै हजुर नबोल्नु त अहिले।
पर्यो।
रियासिस घन्टे सरकारले ओलीलाई पनि जेल हाल्यो, रमेश लेखकलाई हाल्यो, भयो वर्ग भने जति सबैलाई जेल हालिसक्यो कि रियासिस एकदम गजब गरिरहेको गजब गरिरहेछ।
ए जेल हाल्ने भन्दा नि तपाईँहरूको त्यो न्यायाधीश कस्ता खान न्यायाधीशहरू, ए देश नराम्रो भएको देख्नुहुन्न भनेको कसैको सरकार छैन ल मान्नु।
ए, न्यायाधीशलाई सुन्नु न, प्रमाण ल्याएर देखाउनु पर्यो नि त, जनताले हाल्छ नि त जेल, न्यायाधीशले हुन्छ र? प्रमाण देखाउनु परेन?
न्यायाधीश जस्तो भयो भने प्रधान न्यायाधीश त उसैले छनौट गरेको हो त।
हो त।
अहिले पो हो नि।
प्रमाण चाहिएन? प्रमाण ल्याउनु न, जनताले हाल्छन् जेल भोलि।
प्रमाण चाहियो, नीति चाहियो,
प्रमाण सार्वजनिक गर्नु त।
जुन
नीति
हाल्छन् हाल्छन्, प्रमाण त
मियो मियो जुन
नियम।
छताछुल्लो छ नि जता पनि।
प्रधान न्यायाधीश नै उसैले नियुक्ति गरेपछि उसै अनुसार चल्न सक्नु पर्यो नि।
त्यत्रो जलेको पैसा के हो? प्रमाण के चाहियो? त्यत्रो जलेको पैसा, विदेशी मुद्रा के हो?
यो त हाल्नु पर्यो क्या गुड सर।
त्योभन्दा के चाहियो प्रमाण?
अब अब देउवालाई भन्ने कुरो भएन क्या तपाईँहरूको जस्तो राजसभा समर्थकले।
अब देशमा आइसकेपछि सबै सत्ताको चाबी, प्रशासनको चाबी, कानुन आफ्नै हातमा होइन, संसद दुई तिहाई सबै छ नि त अब त होइन। त्यहाँ नगर भन्ने त त्यहाँ नगर भन्ने त सुन्नु सुन्नु न गुड त्यहाँ गुड लिसनर सर, तपाईँ त्यहाँ चाहिँ तपाईँ मान्छे चाहिँ लिसनरै हो होइन, राम्रो लिसनर हो।
यथार्थ कुरो तितो सत्य कुरो। तपाईँको कुरो काटे, सरी, तपाईँको कुरो नकाटी।
त्यहाँ चाहिँ नगर भन्ने क्वेसन मार्क गर्ने त कोही पनि छैन अब हेर्नुहोस्। होइन, पहिला पो अलिकति यो यो गऱ्यो भने यो गऱ्यो
कुरो होइन हामी।
दुईचोटि दुईचोटि रेड कर्नरै नोटिस जारी गरेर पठाएको इमेल लेख्ने मान्छेहरू सम्मानीय प्रधानमन्त्री टिम दुवै सबैजनालाई ले अब के गर्छन् भन्ने कुरो त आउँछ नि त।
भने चाहिँ सत्ता ढाल्नेन भन्ने हुन्थ्यो।
वास्तविक गर्नु जेल हाल्न परेन?
हो, हो, अब
दुईचोटि
आज
चाहिँ मुख्य प्रश्न
इन्टरपोललाई लेटर इमेल लेखेको छ,
आज यो
त्यहाँ छ क्या।
एकचोटि होइन।
गुगल भाइ कस्तो उफ्री उफ्री बोलेको, मन हड्डी हड्डी हाँसे जस्तो पुरा आफ्नो फेभरेट उहाँ पार्टीका आएपछि त।
होइन होइन होइन, अब जेल हाल्नु पर्यो नि। प्रधानमन्त्रीले जेल हाल्नु परेन? चिठी लेखेर पठाउने इन्टरपोललाई इमेल लेखेर अनि
देउबा देउबा आयो सासा खाने।
समात्न ल्याइदिए भनेर, नेपाल ल्याइदिए, यसो गर उसो गर भनेर समात भनेर नोटिस जारी गर्नलाई इमेल।
ओइ ओले राजा त लास्टमा केही भएनन् भने ओली देउवा प्रचण्ड के हुन् र?
खोइ त समात्यो।
देशको नागरिक होइनन् भने उनीहरूको पासपोर्ट छुट्टै छ, हाइडोजको पासपोर्ट छ के हो? जबरजस्ती हाइपमा ल्याइदिएर हाई ऊ बढाइदिएर अनि तिनीहरू त महान व्यक्ति भनेर बनाइदिन्छन् जम्मै।
समात्नु पर्यो भने अब त समात्नु पर्यो।
एकछिन एक त
सेरेलाई नेपाल आयो भन्ने र खुसी मनाइरहेको छ।
ए, जतिखेर आए पनि जे गोप्य सहमति भएर आयो क्या देव दाजु, त्यत्तिकै आउँछ, थुना पर्ने भए
हो अब त्यसो
त्यति आएको होइन, कुछ दालमा काला है भन्न त पर्छ।
आउँछ।
हो त्यसो भएपछि अब यो घन्टीको समर्थकहरूलाई त नैतिक सङ्कट पर् घन्टीको समर्थकहरूलाई नैतिक सङ्कट पर्यो क्या अब कुरो त्यो छ।
प्रकाश आएर देउबालाई तेल हालेर देखाऊ है।
जेल हाल्छन् छोड्छन् कि त्यति हो, बुझ्नु न त।
तपाईँ यथार्थ यथार्थ कुरो काङ्ग्रेसमा दुई किता, एमालेमा दुई किता, रासोपामा
म लगे जस्तो गर्छु,
विदेशमा छ भनेर भक्क चोर
अघोषित
तपाईँ गए जस्तो गरिदिनु भन्छन् अनि भोलिपल्ट छोडिदिन्छन्।
रहन्छ भन्ने कुरो हुन्छ नि।
अब मैले त हाल्न त हालेको नि, के गर्नु अब, छोडिदियो त अदालतले, हाम्रो विरोधी नै अदालत हो भन्छ, त्यति हो।
रासोपामा अघोषित दुई किता हो के कुरो बुझ्नुहोस् के होइन।
ए सर यार, सिधै कुनै पनि नेताहरूले चाहिँ सिधै भ्रष्टाचार गर्दैनन् कि भ्रष्टाचार हो उनीहरूले काम गर्दाखेरि भ्रष्टाचार।
व्यवस्थापालिका र संसदमा बहुमत भएकोलाई न्यायालयले छेक्छ। यो हावादारी कुरो चाहिँ घाममा सुकाइदिनुहोस्।
यो कस्तो हुन्छ भने देश चलाउँदाखेरि कुनै चिजहरू नीतिगत भ्रष्टाचार कहीँबाट भएका हुन्छन् कि थोरै प्रधानमन्त्रीले गएर यहाँ भ्रष्टाचार गर्छु भनेर गऱ्यो हुन्छ र गर्दाखेरि मिस्टेक जान्छ हो। जनता रोशन बुझ्दैनन् कि यो कुरो चाहिँ। अनि त्यही देश विकास हुन्न, सबै खायो भन्ने मिडिया ट्रायल गर्ने त मिडियाले चाहिँ ए अनसटहरू बोलिदिने, जे पाए जे बोलेखा, जे पाए जे म्यासेज गर्यो प्रुफ बिना चाहिँ व्हाइट बडी खाइदियो, व्हाइट बडी खान्छ, व्हाइट बडी चाहिँ कम्पनी नै चलिरहेन। नेपाल एयरलाइनले चाहिँ कतिवटा देशमा चाहिँ उडान भर्छ भन्नु त? अनि देश कति प्यासेन्जर ल्याउँछ? कुरा नबुझिकन त्यसै एउटै मिडियाले चाहिँ मिडिया ट्रायल गरिदिरहेछ नेतामाथि चाहिँ वाहियात वाहियात हो। त्यही भएर देश बिग्रिएको। यस्ता सयवटा कुरा हुन्छन् कि यस्ता चाहिँ जनताहरू भेडा खान दिए पनि बुझ्दैनन्, नबुझिन्छन्, देश यस्तो हो।
टाइम सेड्युल सेड्युलै चलाउँदैन त वाइट बडी, अनि कहाँबाट चल्छ त नि मान्छे।
जनता।
के उसले टिकट काटेको हुन्छ, टाइममा जान पाउँदैन। उनीहरूलाई मन लाग्यो भने चलाउने, नभए नचलाउने।
त्यही त भनेको भने राम्रो म्यानेजमेन्ट नै छैन त्यसमा। अनि त्यसपछि भएको कर्मचारी तन्त्रले चाहिँ सखा पारेको सबै चिज कहाँ हुन्छ त अनि? नेताले अब कहाँ अनि एउटा मन्त्री प्रधानमन्त्री जान्छ नेपालमा धेरै भयो अहिले झन्। पहिला भन्छ 7 6 महिना 7 महिना देश पल्टन के गभर्मेन्ट टुट्थ्यो। अहिले त झन् 18 महिना त पुग्छ। अनि 18 महिना चाहिँ देश अनि अरबपति अरब अरब पैसा कहाँ कमाइदिन्छ? कुन एयरलाइनले कमाउँछ? कमाउनु नि त। अनि एक त गभर्मेन्टले यस्ता एयरलाइनहरू अब चलाएर बस्ने नि होइन, यो पब्लिकले दिनुपर्छ कि भन्ने। अनिखेरि हामीलाई उल्लु बनाउनु। जनताले चलाउने हो, पब्लिक सेक्टरलाई दिनुपर्छ अनि बल्ल चल्छ।
ल्याउन ल्याउन आइपिओ ल्याउन पहिला।
पहिला आइपिओ ल्याउनलाई त प्रफिट हुनु पर्यो नि सर। प्रफिट गरे आइपिओ आउने र।
अब एक बुल नआइकन आइपिओ ल्याउन दिनुहुन्न हेर्नुहोस् सर।
यो के हुन्छ भने पब्लिकले दिनुपर्छ कि अब आइपिओ नै ल्याएर किन दिनु पर्यो र?
बिना काम।
अरू तरिकाले दिन नि त मिल्छ नि त। पब्लिकलाई दियो भने पब्लिकले चाहिँ चलाइदिन्छ क्या।
कसैलाई कसरी दिने कि त विदेशीलाई दिनु पर्यो, नभए त आइपिओ, अरू बाहेकै बाटो नै छैन।
वि- विदेशीले नेपाली कम्पनी चलाइदिन्छ झन् डुबाएको छ नेपाली नै नेपाली।
विदेशीलाई बेच्यो देशमा त आइपिओ हो।
अब पहिले अब पब्लिकलाई यसो अलिअलि बाँड्दाखेरि काङ्ग्रेसलाई अब सबै कम्पनी बेचेर खायो भन्ने ट्याग लाग्यो।
त्यसले पनि अब आइपिओ ल्याउने तयारी भनेर उसले चार वर्ष भइसक्यो।
अब फेरि त त्यसो भनौँ न।
अब आइपिओ बाहेक अरू विकल्प छैन उमेश सर। यदि तपाईँले पब्लिकलाई दिने हो भने अरू कुनै पनि बाटो छैन।
योभन्दा अगाडिको सरकारले त अब सबै के अरे पब्लिकलाई दिने भनेर प्रक्रिया पनि थालै छैन कि अन्त अब सबै बेचेर खायो खाने भयो भनेर अब विरोध गर्न थाले।
तपाईँले सहर।
अरू भन्दा पनि त्यहाँका कर्मचारीहरू चाहिँ तह लाग्थ्यो क्या।
खास पब्लिकलाई नै दिने हो नि त। अनि पब्लिकलाई दियो भने चाहिँ कुनै कर्मचारी गभर्मेन्टको हुन्न, त्यो पब्लिकले मन चाह्यो भने निकालिदिन सक्छ, राम्रो काम गरेन भने निकालिदिन्छ।
त्यही त, त्यो राम्रो हुन्थ्यो। अब मेरै ठाउँमा उदयपुर सिमेन्ट फ्याक्ट्री छ यार, पुरै एक महिना दुई महिना चलाउँछन् बोनस खानालाई, यो दसैँको बोनस खान नभए पुरै बन्द गरेर राख्छन् क्या।
पब्लिक
के को ट्रेड युनियनको बन्द पनि।
पब्लिकलाई त दिने पब्लिकलाई त दिने उहाँले काला चस्माले भन्नुभएको जस्तो आइपिए मार्फत चाहिँ हुन्छ। त्यो सीमित एउटा घराना वर्गलाई दिएर चाहिँ हुँदैन। एक व्यक्ति एकजना दुईजना मोटाउँछ अनि बाँकी त हेरे हेरे।
होइन के, पब्लिकलाई नै दिनुपर्छ तर चाहिँ आइपिओ भन्दा नि अब आइपिओ नै दिनु, त्यो पनि एउटै कुरो उयो छैन नि, दिनै पर्यो त्यसरी।
अलिक राम्रो नियम लिएर गर्न अब त्यो पब्लिकले देखायो भने त्यो उनीहरूको चाहिँ जग्गा टन्न हुँदो रहेछन् क्या, अनि जग्गा प्लटिङ गर्ने बेच्ने नियतले चाहिँ लिँदा रहेछन् सबै।
नियमहरू। पब्लिकलाई दियो भने त कहाँ बेच्न पाउँछ नि पब्लिकले? पब्लिकले चलाउने हो नि त।
त्यही त उद्योग मात्रै चलाउने हिसाबले चाहिँ दिनु पर्यो क्या। पहिले पहिले जस्तो सबै बेचेको जस्तो गरेको थियो नि त।
पहिला त ती चौधरी सौधरीहरूलाई दिए, तिनी कुनै निजी कम्पनीलाई दिए, उनीहरूले बेचै खाए सक्यो, मेसिनरी बेचे
मेसिनरी छँदैछ, अब भएको जग्गाहरू बेचे उनीहरू उसमा।
त्यही जग्गामा।
अब जस्तो उदयपुर सिमेन्ट फ्याक्ट्री मेरो नजिकै छ, यति जग्गा छ त्यसको बेच्ने पनि कम्ती हुन्छ।
उम्, अनि त्यस्तो छ। यो हेटौडाको कपडा उद्योग अहिले चलाइरहेको नि, यो पनि पब्लिकलाई दिनुपर्छ क्या। मेन भनेको पब्लिकले नै हो कि पावरफुल।
त्यो दुई महिनाको चुरी फ्री होला।
2 वर्षको ब्यालेन्स सिट हेरौँ, त्यसले चाहिँ कति प्रोफिट भएको रहेछ अनि थाहा भइहाल्छ त।
अनि अनि राज्य चाहिँ कसरी चलाउने हो त? राज्य कसरी चलाउने हो? ट्याक्स पनि उठाउन नदिने, कल कारखाना प्राइभेटलाई दिने।
ए, राज्यले तपाईँको खैनी सुर्ती बनाएर बेच्ने होइन क्या, चुरोट बनाएर बेच्ने बेच्ने होइन क्या राज्यले सर।
पब्लिकलाई दिनुपर्छ भन्छु मैले त।
हो, पब्लिकलाई दिने हो।
डेरी सेरी पब्लिकबाट त पढे लेखेको जनता छोराछोरी होला नि त कुनै कुनै ठाउँमा त उनीहरू आउँछ त पढ्ने।
जुन ठाउँमा निजी क्षेत्र होइन, जुन ठाउँमा निजी क्षेत्र सक्षम हुन्छ त्यो ठाउँमा त्यो निजी क्षेत्र बराबरकै चाहिँ नि कम्पनी खडा गरेर अनि त्यो सरकारले आफ्नो स्वामित्व भएको कम्पनीलाई र त्यो बाहिरको निजी क्षेत्रलाई एउटै नियमन गर्न सक्छ भने त्यो विरोधाभास होइन।
हुँदैन।
नियमन गर्ने संस्था राज्यले आफ्नो छोरालाई सँगै इक्जाममा राखेर त्यो छोरालाई दिने मार्क्स र त्यो बाहिरको अर्कोलाई दिने मार्क्स एउटै हुन्छ? त्यो त आफै विरोधाभास।
त्यही हिस्सा चाहिँ बरु गभर्मेन्टले राखेर।
निजी क्षेत्र जहाँ जहाँ चाहिँ सम्भव छैन, जुन चाहिँ क्षेत्रमा निजी क्षेत्रमा चाहिँ सक्दैन, त्यो क्षेत्रमा राज्यले चाहिँ नि हेर्ने हो, राज्यले चलाउने हो भन्ने हो कि नत्र वर्ल्ड वाइड भएको यही हो। तपाईँको चाइना कम्युनिस्ट कन्ट्री यही छ सिस्टम।
पब्लिकले।
मेरो मुख्य मेरो मुख्य निचोड चाहिँ त्यही हो, फुल डेमोक्रेसी फापेन नेपाललाई, अब सेमी डेमोक्रेटिक कन्ट्री घोषणा गर्नुपर्छ। आज आधा आधा पावर राजालाई, आधा पावर जनतालाई। त्यसरी अथवा भनौँ अथवा प्रधान।
फेरि कहाँबाट राजा आज सर्यो, राजा हटेको कति वर्ष भयो।
अब राजा त नआए त सुखै छैन, अब राजा ढिलो चाँडो आउनै पर्छ।
ए सर, अब संसार भनेको अगाडि बढ्यो।
यो देशमा मेडिकल टुरिज्म यस्तो गरौँ कि अब मेडिकल टुरिज्म माग गरौँ होइन।
उम्।
यो देश पैसा धेरै भित्रिन्छ, अर्थतन्त्र बलियो हुन्छ। हेर्नुहोस्, सरकारले मेडिकल पढाउने स्कुलहरू खोल्नु पर्यो हरेक जिल्लामा। दुईटा छिमेकी राष्ट्र छन्, त्यहाँबाट आउन सक्छन्।
अनि उहाँ एउटा बुढाले उहाँ भोकमारी आन्दोलन गरेको गरेको छ, अनि खोल्न दिन्छन्।
अँ, त्यो एउटा
कसले खोल्ने
त्यो एउटा बोक्नु त।
त्यसको त्यो त्यो कुन हो त्यो त्यसको त्यसको पुच्छरमा आगो लगाइदिनु पर्यो।
हो, कुन बेला आगो लगाइन्छन् थाहा हुँदैन।
कुन ठाउँ गरेको छ?
उम्, उहाँ सधैँभरि आन्दोलन, भोकमारी आन्दोलन।
यो देशमा मेडिकल हुन नदिने होइन, स्वास्थ्य हुन नदिने को ढाका हो? त्यो ढाकालाई ठोक्नुपर्छ।
कहाँ त के डाक्टर के भन्ने सुन्नुहुन्न, के डाक्टर अरे त्यो फेसबुकमा।
खै के हो, मैले नाम पनि सुनेको छैन। के हो? विरोध चाहिँ गरेको छ भन्ने कता।
यसो ऊ भयो भने आन्दोलन
परिवर्तन सरले लेखेको चिज
त्यसको
गरिहाल्छ भोकमारी।
पढिदिनुहोस् त उमेशजी।
पुच्छरमा आगो लाउनु पर्छ।
परिवर्तन सरले कस्तो राम्रो कुरा लेख्नु भएको छ, हेर्नु त, पढ्नु त च्याटमा। बोल्नु त तपाईँहरूले लखटिहाल्नुहुन्छ आजकल।
परिवर्तनका पूर्वक भदौ 24 मा एक्लो रूपमा टिओबीको आवरण तिमीहरूले आक्रमण गरेको हो। लड्ने नै हो भने घोषणा गरेर लड्नुपर्थ्यो। राजनीतिमा शक्ति सञ्चय गरेपछि शेरबहादुर फर्केका हुन्।
से- शेरबहादुरको आत्मबल।
साँच्चै लडाईँको लागि तयार हुनुहोस्।
खास कुरो के हो?
नयाँ कमजोर भएर आएको हो, नयाँ कमजोर भएर आएको हो।
बोल्नुहोस् है, बोल्नुहोस्।
100 दिनमा यिनीहरूको फुस्कियो हावा फुस्किन थाल्यो सरकारको, अनि आउँदैन।
कङ्ग्रेस कङ्ग्रेस पार्टीको कङ्ग्रेसकै छ आज।
खास कुरो के हो?
कङ्ग्रेस बोल्नुपर्छ आज चाहिँ।
होइन, काङ्ग्रेस भनेकै देशको धरोहर हो यार, प्रजातन्त्रको एउटा
कालो काङ्ग्रेसहरू बोल्नुहोस्।
अब
पहरेदार सिपाही हो नि त काङ्ग्रेस भनेको। जहाँ कङ्ग्रेस।
हामीले सबैलाई सुन्नुहोस्, कुरो के हो भने हामीले सबैलाई आफ्नो आफ्नो हिसाबले समर्थन गर्छौँ, विचारको दृष्टिकोणको हिसाबले होइन। तर कुनै दुई पार्टीहरू तीन पार्टीहरू भिड्दै गर्दा होइन देशलाई तपाईँको क्षति हुनु भएन, होइन देशलाई चाहिँ मोहरा बनाउनु भएन, देश जल्नु भएन, जनताले दुःख पाउनु भएन भन्ने चाहिँ हाम्रो कुरा हो।
उम्।
हेर्नुहोस्, अब हिजो चाहिँ एक पक्षले अब त्यत्रो वर्षसम्म 10 वर्षसम्म चाहिँ नि देश खरानी बनाए होइन, र उनीहरूले चाहिँ नि केही न केही गर्छौँ भनेर आए, लौ त नि भनेर भोट पनि दिए। आखिरीमा त्यो शक्तिको दुरुपयोग मात्रै भयो, राज्यको स्रोत र साधन सत्तामा नहुँदा पनि खेर गयो, सत्तामा आइसकेपछि नि खेर गयो, भ्रष्टाचार गरेर गए। आज फेरि जनताले फेरि चाहिँ नि त्यो कथित चाहिँ विद्रोह गरेर आएर फेरि चाहिँ के भयो त भन्दाखेरि एक त जलो खर्बौँ खर्च भयो, अर्को चाहिँ फेरि राज्य सत्तामा आइसके पछाडि त्यसको चाहिँ दोहन हुन्छ, फेरि चाहिँ नि अर्को चाहिँ भुमरीमा राष्ट्र फस्छ होइन। अब शक्ति सञ्चय गर्ने, एकले अर्कोलाई हिर्काउने, अनि देश चाहिँ टाट पल्टाउने, अनि हामी कहिले चाहिँ ओह्लाउने? यो विषयमा चाहिँ हामी सचेत जनताले चाहिँ सोच्नुपर्छ र ग्राउन्ड रेडी छ। शान्तिपूर्ण तरिकाले चुनावको माध्यमबाट लोकतान्त्रिक तरिकाले चाहिँ प्रतिस्पर्धा गरौँ है। अब यो मुठभेड गर्ने, हानथाप गर्ने, तँलाई देखाइदिन्छु भन्ने होइन, प्रतिशोधको चाहिँ नि सामदाम दण्डभेद हुन्छ भन्दैमा होइन, त्यो चाहिँ अराजक किसिमले होइन, आतङ्ककारी आतङ्क फैलाउने किसिमले कसैले पनि कुनै पनि राजनीतिक दल, व्यक्ति, समाजले चाहिँ त्यो किसिमको नगरौँ। अहिले मैले यति भने। अब देवा दाईलाई चाहिँ स्वागत छ।
अनि
देवा दाई आफ्नो देशमा फर्किएका हुन्, त्यही ढोलो यसलाई ठुलो इस्यु बनाउनै पर्दैन।
अनि हेलिकप्टरबाट भागेका, हेलिकप्टरबाट भाग्न परेको, अनि जनताले मतदानद्वारा धुलो चटाइसक्दा पनि अब के गर्न चाहिँ के खोजे हो कुनि? ढुक्क 4-5 वर्ष कुरो भइगयो त। अब के फेरि विद्रोह नै गर्ने भन्ने हो कि के हो कुरो? स्पष्ट हुनु पर्यो नि त।
विद्रोह नै गर्ने, सरकार फेरि धरामा पार्ने खोजेका नि, यिनीहरूको कुरै त्यही हो।
अनि
तर हाम्रो प्रधानमन्त्रीले अझ नि चनाखो हुन सकेनन् भने खोलै खोल जान्छ।
क्रान्ति नै गर्ने हो भनेदेखि त्यो पनि भन्नु पर्यो।
प्रधानमन्त्री चनाखो हुनुपर्छ यो कुरा चाहिँ।
यो स्थानीय र प्रदेश तहको निर्वाचनलाई चाहिँ प्रभावित पार्नको लागि पुराना तीनवटा दलहरूले चाहिँ नि गरेको चालबाजी हो जस्तो लाग्छ है सर मलाई।
एकलौटी त्यही हो, हुने नै त्यही हो।
हजुर।
ठिक बुझ्नु भएको छ, गर्न खोजेकै त्यही त हो नि।
नयाँलाई सहयोग गर्दैन हौ तपाईँहरू जति भन्नुहोस् होइन, यिनीहरू नझुकेसम्म यिनीहरूलाई सहयोग गर्दैन कि।
बिस्तारै सर।
अहिलेसम्म भारत भ्रमण प्रधानमन्त्री जानुभएको छैन। अब कक्रोच पार्टीको उत्तरै तपाईँको इन्डियामा आक्रान्त भएर उनीहरू नै यहाँ गरिरहेछन्। तपाईँको चिया बगानको कुरो छ, यो छ, ऊ छ, धेरै कुरो छ नि।
हाम्रो प्रधानमन्त्री अलिकति कठोर क्या,
सजिलो कहाँ छ र नि। बल्ल बल्ल त चस्मा खोलेर बल्ल बल्ल भेट्ने, यो गर्ने ऊ गर्ने, बल्ल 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 झुक्न थालेछन्।
अलिकति
नभए त पुष्पा झुकेगा नै साला भन्दै तपाईँ स्टन्ट देखाउँदै हिँडेको थियो
धेरै ढिलो ढिलो। धेरै पुष्पा मुभी धेरै हेरेछन् क्या सोल्टीले, त्यस्तै लाग्यो।
जताततै। बल्ल ठाउँमा आउँदैछन्।
होइन, हाम्रा हाम्रा प्रधानमन्त्रीले त सुरुमै भनेको थिए त, मलाई बुझ्न चाहिँ नि 100 दिन जति लाग्छ, 100 दिन गुफा पस्छु, त्यस पछाडि बाहिर निस्किन्छु भनेको थियो। 100 दिन पछाडि निस्किए, तर यहाँनिर चाहिँ अब
नमस्कार सबैलाई। आयुष यार, वास्तवमा प्रधानमन्त्रीले
अलिकति उल्टो अर्थ लगायो भन्ने कुरा।
चेक एन्ड ब्यालेन्समा हिँड्ने राजनीति भनेको चेक एन्ड
मान्छेले
के भयो श्याम दाई?
ब्यालेन्समा लाग्नुपर्ने हो के अरे।
छोडिदिउँ, रमाइलो गरौँ एकछिन। वास्तवमा यार आयुष, तिमीलाई प्रधानमन्त्री दिए भए बालेनले भन्दा राम्रो चलाउँथ्यो यहाँ जुन कुरा हाम्रो नेपालीको कुराकानी बानी छ नि।
त्यो हाइपोथेटिकल क्वेसन हो होइन, तर त्यति बिनाको घमण्ड चाहिँ ममा छँदै छैन, रत्तिभर पनि छैन। त्यो घमण्ड त्यो अलग कुरो।
त्यस्तो होइन नि। घमण्ड र नघमण्ड भन्दा पनि घमण्ड हो कि होइन कि के हो भन्दा पनि मान्छेको छिटो सर्ट टाइममा।
ए तपाईँको छ महिना पाँच महिनासम्म मान्छेले तलब नपाएर महानगरमा कुन बिजोग गरेको थियो भने तपाईँलाई के थाहा छ भने महानगरको बारेमा तपाईँलाई के थाहा छ?
मैले थाहा
सुर्खेतमा बस्नुहुन्छ।
सो
नपाएर त सोधेको छु यार। म थाहा पाए भए त तिमीसँग सोध्छु र।
अँ, पाँच महिनासम्म तपाईँको एउटा मिटिङ नगरेर सही गरेर हिँडेको मान्छे हो कि लिफ्ट आफ्नै राखेर अलग राखेर हिँडेको मान्छे हो।
अँ, म तिम्रो के
छोड्नु न अब कुरा छोडिदिनु न।
सही हो, यो कुरो चाहिँ सही हो। अहिले चाहिँ यो
यिनीहरूले तपाईँको
हो के सही हो?
रियालिटी कुरा गर्नुभयो।
बाहिर उभिएर बसेको हो 36 घन्टा।
500% सही हो, हजार पर्सेन्ट सही हो।
कुरा छोड्नु न, एउटा इन्टरभ्यू दिएको छ 4 वर्ष कतिसम्म जनप्रतिनिधि हुँदाखेरि सिंहदरबार जलाउँछु भन्ने प्रमाणित लेखेर फेसबुकमा आएको एफ लेखेर आएको मान्छे हो।
मैले बुझेको थिएन, मैले बुझेको छैन। भएको के अरे यार, मैले बुझेको छैन भनिरहेको छु नि।
कुरा छोड्नु न, त्यो झोलेपन्थी घरमा लगेर राख्नु।
अनि नै आयुष सुन न यार, तिमी एक फेरि तिमी मगै फुला दोहोरो संवाद गर न यार।
हामी तथ्य बाहेक बाहिरको कुरा गर्दैनौँ।
अलिअलि तिमीले भनेको कुरा मैले पनि मलाई पनि थाहा छ कि यार त्यति।
होइन, मैले कुनै पनि तथ्य बाहेक बाहिरको विरोध गरेको छैन, त्यति भने मैले। धन्यवाद।
अनि बालेनको ठाउँमा तिमीलाई ल्याएर ठ्याक्क कसैले राखिदियो भने
मैले भने नि 100 वर्ष बुढो भए पनि ठिक हुन्छ क्या, बुझ्नुभयो नि?
के छ भिजन तिम्रो? ल भिजन।
प्रमाणित रूपमा र अप्रमाणित भनेको अलग चिज हो। प्रमाण हुनु पर्यो। 100 वर्ष बुढोलाई ल्याएर राख्दा पनि त्योभन्दा बेटर हुन्छ। बुझ्नुभयो नि श्यामजी? 100 वर्षको।
ए उहाँ म के अरे
तिमीलाई
वडा सदस्यमा लडेर जित देखाउनु न काला चस्माजी।
डोनाल्ड ट्रम्प कति वर्षको भयो? 84 85 वर्षको भयो त। देश चलाइरह त।
मैले मैले आयुषलाई भनेको कि यार तिमी यो बालेनको समर्थक र विरोधीको कुरा गरे।
100 वर्ष पुगेर लिएर आउनुहोस् के श्यामजी, तपाईँको गाउँमा जे छ त्यो मान्छे राख्दा पनि हुन्छ।
बालेनको समर्थन र विरोधीको मैले कुरै गरेको छैन। जुन बालेनको कमजोरीपन कोट्याइरहेछौ तिमीले, मैले, अरूले होइन। जस्तो तिमीलाई ल्याएर राखिदियो भने के छ तिम्रो? कसरी चलाउने देश? त्यो राख र त अवधारणा राख त ल सुनौ तिमीलाई प्रधानमन्त्री।
उहाँले वडा अध्यक्ष पनि चलाउन सक्नुहुन्न कि।
ए सर, हामी प्रधानमन्त्री बन्नलाई आएको होइन कि हामी कुरा आफ्नो विचार राख्नलाई आएको यहाँ।
अनि त्यो अर्काले चाहिँ गरेको चाहिँ त्यो कोट्या भुँडीभित्र के हुन्छ थाहा छ आयुष?
ए सर, सुन्नु त, प्रधानमन्त्रीले चाहिँ कालो चस्मा लाएर बस्ने, कुनैसँग नबोल्ने, संसद संसद भ- संसदलाई।
हेलो आचार्यजी, भुँडीभित्र के हुन्छ भनिदिनुहोस् हजुरले। त्यो काम गर्यो 100 दिनमा, फेरि 100 दिनमा, 100 दिनमा, 200-400 दिनमा सबै कुरा खोजेर पाउँछ र मान्छेले यार।
ए सर, सुन्नु, एउटा नर्मल्ली कुरा सुन्नु।
अनि म चाहिँ बुद्धिमान नै भन्दै कुरा गर्दै हिँड्ने।
संसद भवनमा चाहिँ संसदलाई उपेक्षा गर्ने यस्ता चिजहरू भनेको चाहिँ हाम्रो डेमोक्रेसी हो हाम्रो देश भनेको।
अनि हर्केको जवाब दिँदै बस्छ त बालेन? हर्केको जवाफ दिएर बस्ने मान्छे हो त बालेन? त्यहीँ टाइम बिताउने मान्छे हो त?
अनि के असमान के ख्यास इच्छा त नि अरे असमान के ख्यासै छ र? के चन्द्रमामा रकेट रकेट पुऱ्याएर नचाहिने कुरा यार। हाम्रो चाहिँ के हुन्छ भने एउटा चाहिँ तपाईँ सुन्नु, के हुन्छ भने एउटा चाहिँ राजनीतिमा डेमोक्रेसी भनेको सबैलाई सबैको कुराहरू सुन्नुपर्छ, सबैको राय लिनुपर्छ, त्यो हुन्छ कि।
हो। चन्द्रमा।
यो त कम्युनिस्ट देश होइन नि त।
ए
राष्ट्रपतिको के राष्ट्र ल का प्रत्यक्ष कार्यकारी राष्ट्रपति भयो भए संसदमा नजाऊ मतलब हुन्थेन, उसको चाहिँ एउटा वे हुन्थ्यो।
उम्, उम्।
हामी चाहिँ संसदीय प्रणाली अपनाउने।
हजुरले के गर्नुहुन्छ आफ्नो भिजन? ल हजुर प्रधानमन्त्री बाबा के गर्नुहुन्छ ल भन्नुहोस् अब।
यहाँ प्रधानमन्त्री हुनेको कुरै छैन हाम्रो यहाँ। हामीले चाहिँ
त तपाईँको एउटा चाहिँ 35 वर्षको एउटा 35 वर्षको केटो ठाडै चाहिँ दुई तिहाईको बहुमत उसलाई जनताले भोट हालेको छ, तपाईँहरू खोकेर यस्तो र उस्तो यता यता कन्याएर उता कन्याएर कट्टु खोलेर
बनाउनुहोस् प्रधानमन्त्री म हुन्छु।
बनाएर होइन, हेर्दै जानु सर, अझै पनि यसले राम्रोसँग बुझेन भने दुई चार महिनापछि आफै सिल्टी मुड खान्छ।
जाँए खोलेर तपाईँको त्यो बालेनको विरोध गर्न म चाहिँ, त्यो रासोपा होइन तर बालेनको विरोध जसले गरोस् कि हैसियत पुग्ने मान्छेले गरोस् कि ठोकट्याएको चिलाइ विरोध गरेका छन् जताततै म्याटरै भएको छ कि नेपालीलाई।
होइन सर यार, बालेनले कुन सा के ल सुन्नु त, बजारमा जानु त त्यो के अरे ग्यासका लाइनहरू, ग्यासका सिलिन्डरका लाइन कति छन् के?
कौन छ बालेन कौन छ? के अरे के अरे बालेन एकछिन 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 सर, बालेन कौन मान्छे हो अरे? बालेनको
मात्र लाइनहरू लागेको रियलमा छ।
यो त्यो प्रधानमन्त्री निर्वाचन आयोगले दिएको प्रधानमन्त्री पनि हो, त्यो डुप्लिकेट हो क्या हो?
ए होइन सर, यो भनेको उसलाई चाहिँ अहिले अपर्च्युट आएको हो यो के भन्छ अरे, एउटा अपर्च्युट आएको एउटा
केपी ओलीले पनि धारणा गर्नु भएको क्या हो? केपी ओली के अहिले त्यो प्रधानमन्त्री पनि डुप्लिकेट हो, दुई तिहाई पनि
देउबा आएन, देउबाको कुरा गर्नु न यहाँ
अपर्च्युनिटी हो यो, उसको पनि त्यस्तै
डुप्लिकेट हो त?
नि बालेनको
हुन्छ।
बुम
चिठा
दुई तिहाई
बुम के गरेको सरहरू यस्तो गर्नु भएन नि।
पर्छ हौ चिठा।
दुई तिहाई पनि डुप्लिकेट हो त?
होइन, चिठा पर्छ हौ चिठा चिठा।
दुई तिहाई पनि डुप्लिकेट हो त? कमसेकम यार काम गर्ने एउटा त्यो
Boom, boom.
ल सुन्नु, यदि चाहिँ यदि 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 रासोपा पार्टीमा नभएर लात हानेर चाहिँ आफै पार्टी खोलेर आयो भए यसले 10वटा सिट पनि जित्ने थिएन कि।
विरोध पनि यस्तो मान्छेको गरौँ कि कुरा पनि यस्तो मान्छेको कुरा काट्नु कि कुरा पनि यस्तो मान्छे आयो तेरि तेरि सुन न, कुरा पनि यस्तो मान्छेको काटौँ कि लेभल आफ्नो लेभलको मान्छेको काटौँ के।
यदि कुरा लेखेर गइदियो हुन्थ्यो।
5 महिनापछि देउबा आएछ।
बालेनको कुरा काटेर बसेको छन् यार।
देउबाको कुरा नगरेर बालेनको कुरा नगर्नु क्या बेकारमा।
बालेनको कुरा काट्ने यार तपाईँ हाम्रो हैसियत छ यार?
आज कङ्ग्रेसको दिन हो क्या
बेलुनको कुरा नगरौँ कि
कुन छ बालेनको हो र?
कङ्ग्रेसको कुरा।
बेलुन।
तपाईँले हामीले बनाएको त हो कि बालेन ल हेर के भन्नु चाहिँ।
हैसियत छ? अँ, तपाईँले बनाएको काट्नु हैसियत छ हाम्रो बालेनको कुरा काट्ने हैसियत छ?
हजुरको बालेनलाई एक वर्षपछि यही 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 कुरा फेरि मञ्चमा कुरा गरौँला। बालेनको रेकर्ड राखेर जानु के हो, कुन हैसियत आउँछ, आफ्नै आउँछ कि औकातमा आफै आउँछ।
के बालेनले यस्तो गरे उस्तो गरे उस्तो गरे त्यस्तो गरे, तपाईँले के गर्नु भएको छ त? बालेनको ठाउँमा पुग्नु भएको छ तपाईँ? अनि तपाईँले चलाउनु भएको छ? तपाईँले राम्रो चलाउनुहुन्छ बालेनको ठाउँ पुगेपछि?
हो, सही कुरो हो सर, एकदम सही कुरो हो।
तपाईँ चाहिँ कहाँ
मान्छे
ए सर, हामीले
पुग्नुभयो श्यामजी?
हो नि
होइन, तिन वर्ष दिन दुई वर्ष 3 वर्ष
बालेनले बालेनले कुन चाहिँ के राम्रो गरेछ र असमा भने
तपाईँले
लगातार जान्छ,
तपाईँले अचम्मै कुरा गर्नुभयो।
सोच्नु कि
Boom,
हेर्दै जानु पर्यो नि
यिनीहरू
boom, है बुम
त।
यिनीहरू चाहिँ यिनीहरू जो आए पनि पछि लाग्ने मान्छे हुन् कि शेरबहादुर देउबा आए पनि पछि लाग्ने मान्छे हुन्, केपी ओली अहिले उठेर आए पनि राति 1 बजी भने पनि पछि लाग्ने मान्छे हुन्।
बुम।
यो बालेन आए पनि कोही पछि लाग्लान्। तर बालेनको कुरा काट्ने हाम्रो क्षमता हाम्रो औकातले भ्याउँछ कि भ्याउन्न त्यो कुरा त जस्टिफाई हुनु पर्यो नि जस होइन।
तपाईँको औकातले भ्याउँदैन होला के, तर हाम्रो औकात त धेरै माथिसम्म छ त।
जस्तो बालेनको कुरा काट्छु म।
कहाँ छ तिम्रो औकात? यही क्लब हाउसमा आएर हल्लिने औकात हो?
बुम बुम है बुम बुम।
बालेन मात्र होइन, ट्रम्पको पनि ट्रम्पको पनि तपाईँले आलोचना गर्न सक्नुहुन्छ, बुझ्नुभयो नि, तर यथार्थ हुनु पर्यो।
बालेनको विरोध गर्ने बच्चा बच्चाहरूले
तपाईँ जस्तो त्यो झोला बोकेर बोरा बोकेर हिँड्ने होइन, बुझ्नुभयो नि।
आलोचना गर्न गर्न पाइयो, तर शेरबहादुर भन्दा चाहिँ बालेन कमजोर हो भन्नु हामीले के भन्न खोजिरा? शेरलाई चाहिँ ठिक मान्नुपर्ने, बालेन चाहिँ गलत हो भन्नुपर्ने हामीले अब?
ए राम, हामीले सेरेलाई ठिक भनेकै छैनौँ त, कहाँ
भन न त,
अनि कसरी
भनिन्छौँ र हामीले
नभन नि त,
त
सेरेलाई ठिक?
एनटिसी नभन नि त तिमी।
बहुमत लिएर गएको पार्टीले सही गर्छ कि गर्दैन भन्ने कुरा 5 वर्ष कुरेर बस्नु न, सधैँ विरोध मात्र हर्के जस्तै गर्नु।
यो कुरा सही हो सर चाहिँ नि।
विरोध गरेकै छैन यहाँ, विरोध गरेको छैन के सबै पार्टीहरूलाई मिलाएर जानुपर्छ भनेको।
अनि किन फेरि बालेन या वारे यस्तो रे उस्तो रे कालो चस्मा, तपाईँको लागि सेतो चस्मा लगाइदिनु पर्ने?
ए राम, तपाईँहरूले के
त
व्यक्ति
अब
परेको छ
उल्टा
उसो भए
विरोध गर्ने होइन कि
सेतो चस्मा कसले लाउने
हो, मिसा
आँड्यारे कुरा गर्नुहुन्छ
त?
प्रवृत्तिका विरोध गर्ने
भनेको?
बजारमा कालो
हो।
कालो
चस्मा बन्द
तपाईँको
चस्मा लगाएर के
बेच्न बन्द
के अरे
देखाउने हो?
गरिदिनु।
राष्ट्रपतिले सरकारको कार्यक्रम घोषणा गर्दा किन निस्केर हिँडेको? पहिला प्रश्न एक एक गरेर राख्नु नि त।
त्यो नियम छ, जान पाउने नियम छ, जान पाउने नियम छ।
10वटा होइन, 20वटा गनाउँछु म, तपाईँलाई एउटा गनाउँछु र प्रवृत्तिको कुरा हो नि।
उसले उसले कति बेला जानुपर्छ भन्ने कुरा उसलाई थाहा छ नि। कति बेला जानुपर्छ, कति बेला निस्किनुपर्छ भन्ने कुरा चाहिँ उसलाई राम्रोसँग थाहा छ कि सर। यो कुरा बुझ्नु भएको छ कि छैन?
ए सर, राम्रोसँग थाहा भए सुन्नु, विदेश सचिव इन्डियाको विदेश सचिवले, ल सुन्नु, एउटा कुरा भनिदिन्छु।
सुन्नु, तपाईँहरूले भन्नुभयो नि, होइन, मैले सुनिरहेको छु राम्रोसँग। तपाईँहरूले के भन्नुभएको छ भने बालेन चाहिँ पार्लियामेन्टमा गएर किन बोलेन भन्छ।
पोटेन्सियल एउटा सुन्नु है, के हुन्छ भने
उहिले खटाएको मन्त्रीले गएर बोल्न पाउने नियम भएपछि तपाईँले भनेर जानुपर्ने ऊ चाहिँ थिए।
अनि नेपालले भारतको सीमा मिच्यो भने मैले भने कसले भने म ए नेपालले भारतको सीमा मिचेको छ?
रियल कुरा हो, म सिमानामा बस्ने मान्छे हो, त्यो रियल कुरा हो, त्यो त्यो रियल कुरा हो त्यो।
फिर्ता गर्नुहोस्, तुरुन्तै फिर्ता गर्नुहोस्, तुरुन्तै फिर्ता गर्नु पर्यो नि त खै।
कहाँ बस्यो अरे सामान कारे कारे
कसरी फिर्ता?
अनि रेकर्डबाट किन हटा त त्यस भए?
कहाँ बस्यो अरे?
संसदको रेकर्डबाट त्यो किन हटा त त्यस भए सही हो भने?
सीमाबाट यिनलाई त सीमा नाकाबाट लखड्न पर्ने हो।
त्यो के हुन्छ भने सबै पार्टीहरूसँग मिलेर जानुपर्छ कि एक्लै कुनैले पनि एक्लै पहाड चढ्छु भनेर हुन्न। यो देश बनाउने कुरा सबै पार्टी बराबर लिएर हिँड्नुपर्छ भन्ने कुरा हाम्रो।
होइन, उहिले चाहिँ म मिल्दै मिल्दैन, म कोहीसँग पनि मिल्दैन भनेकै छैन नि।
होइन, यो एनटिसी भन्ने मान्छेलाई लखड्नु पर्छ कि क्या देशबाट?
म कोहीसँग मिल्दैन भनेको छ, भनेको छैन।
त्यस्तै भएर त यहाँ ल सुन्नु, अब बेला बेला चाहिँ
अब एकलौटे सरकार छ, एकलौटे सरकार भइसकेपछि सबैसँग गएर चाहिँ हात जोड्दै हिँड्न पनि त सुहाएन नि।
होइन नि सर, बेला बेला चाहिँ सुन्नु, बेला बेला चाहिँ
कस्तो नसुहाउने हो? किन नसुहाउने?
अब जस्तो राष्ट्रमा राष्ट्रिय खालको समस्या भएको
दलीय बैठक गर्नुपर्छ।
कान कति हान्छु अनि थाहा पाउँछ।
बेलामा सबैलाई भेटेकै छ।
च्याप्प समातेर कानका जाली फुट्ने गरी हान्छु।
होइन, एनटिसीको नाम लिएर यस्तो तर्क चाहिँ नगर्नु है।
एनटिसीको अनि थाहा पाउँछ। अँ भने च्याप्प समातेर गाला रनिकिनी गरिदिन्छु अनि थाहा पाउँछ।
यो त अति भयो यार साथी यार।
हरेक कुरा बालेनको विरोध र बालेनको विरोध, बाफ्रे।
ट्रम्पको पनि विरोध गर्छन् नि। सार्वजनिक व्यक्तिको विरोध नगरे कसको गर्छ त?
शेरबहादुर चाहिँ सही रे बालेन चाहिँ गलत रे के भन्न सुन्दा पनि लाज लाग्यो
दाइकै हो विरोध गर्ने।
कसले सही भने भनेको, शेरबहादुर कसले सही भने र?
मलाई त। बाफ्रे।
अहिले चाहिँ के गरौँ भनेपछि हेर्नुहोस्, 5 वर्ष हामीले भोट दिइहाल्यौँ तपाईँ हामीले होइन, सुल्फे दाईलाई चलाउन दियौँ, सुल्फेले चलाउन
त्यही पाँच पाँच वर्ष चाहिँ धानिदिए हुन्थ्यो भन्ने कुरो हाम्रो मान्यता हो। यस्तै पाराले गर्दा त 5 वर्ष कहाँ धानिन्छ त
भन्न सकेन भने टोक्लेहरू आउँछन्,
एक
नि भन्ने कुरो हो।
सुल्फेले सकेन टोक्ले आउला, टोक्लेले नसके ठक्ले आउला होइन।
एक मिनट उल्का दाई, उल्काजी, एकैछिन
यहाँ त हरेक हरेक
हेर्नुहोस् न, शेरबहादुर
ल। मलाई एउटा मलाई
प्रकारका मान्छेहरू छन्।
शेरबहादुर देउवा आउँदाखेरि कति अङ्कले बजार बढ्यो?
एउटा प्रश्न राख्नु दिनु है।
आज ग्रिन छ के बजार।
ए अफ्रिकनजी, एकैछिन ल। ओ कालो चस्मावाला आयुषजी, तपाईँ यसपालिको वडा अध्यक्षमा उठेर एउटा आफ्नो वडालाई विकास गरेर देखाइदिनुहोस्। तपाईँको वडा अध्यक्ष बन्दाखेरिको खर्च जुन रजिस्टर हुन्छ नि, नेपाल उतैलाई तिर्ने 1 लाख रुपियाँ हुन्छ ल, म तिर तयार छु। तपाईँ वडा अध्यक्षको मात्र सिफारिस गरेर जानुहोस् त ल। के के गर्नुहुन्छ आफ्नो वडा मात्र?
होइन, चुनाव खर्च नि चाहिन्छ है, चुनाव खर्च नि
चुनाव
वडा अध्यक्ष होइन,
चाहिन्छ।
खर्च त त्यहाँ उठाउँला।
वडा सदस्य सदस्य।
वडा वडा अध्यक्ष क्या, सदस्य होइन। मैले के किन गर्छु भन्ने भयो त कि वडा अध्यक्ष मात्र उठाइदिनुहोस् आयुषी ल। क्लब हाउसले नि तपाईँलाई चुनावको पैसा खर्च उठाइन्छ ल। टिकटको पैसा ल।
ल दुई करोड चाहिँ क्लब हाउसबाट ल।
ल, विरोध गर्ने र मात्र हुँदैन क्या।
गर्नु पर्यो नि त। हामीले फटाकुरा गर्न जानेको छैन।
जमानत पनि जफत हुन्छ, जमानत जफत हुन्छ।
तपाईँको क्यापेसिटी कति छ भने तपाईँको क्यापेसिटी कति छ भन्ने कुरा त देखिन्छ नि त।
तपाईँहरू जस्तो भुटो गर्न जानेको छैन। वडा अध्यक्ष जित्ने मेरो औकात छैन, सिधा कुरो।
आफूले केही नगर्ने,
जितिँदैन
ओ अनि
अरूलाई गर्दा नि विरोध गर्ने के हो?
ल, सिधै भनिरहेको छु।
औकात तपाईँको वडा अध्यक्ष जित्दै पनि वडा अध्यक्ष
भएन होइन शिरपेश सर यस्तो कुरो?
तर तर यसको अर्थ यो होइन कि मैले ट्रम्पलाई आलोचना गर्न सक्दिनँ, तपाईँले बोल्नै पाउनुहुन्न त, तपाईँको जिब्रो थुतिन्छ, तेरो औकात छ भन्नु चाहिँ पाइँदैन, त्यति कुरा हो।
वडा अध्यक्ष जित्दै पनि औकात छैन अनि देशमा बसेर प्रधानमन्त्रीलाई गाली गर्ने। होइन होइन, तपाईँको त्यही भनेको त तपाईँ एउटा वडा अध्यक्ष सक्ने नसक्ने अनि बसेर चाहिँ प्रधानमन्त्रीलाई गाली गर्ने कति ठुलो हुन्छ होला जस्तो छाती फुलाएर है।
प्रेसलाई प्रेस र तपाईँको वाक स्वतन्त्रता भनेको गणतन्त्र र उसले दिएको हो। त्यसमा कसैलाई केही बोल्न पाउँदैनस् भन्ने कुरो चाहिँ हुँदैन। त्यो पनि तथ्य बाहिरको, तथ्यभित्रको। कि गलत भने भने गलत भने भन्नुहोस्, आर्गुमेन्टमा आइडियामा विचार गर्नुहोस् कि व्यक्तिवादीमा तैँले किन तँ तेरो औकात छ भन्ने कुरो होइन कि।
त्यस्ता नाथे तथे। औकात भनेको होइन क्या। तपाईँ उठ्नुहोस् न, तपाईँ गाउँको पहिला वडामा वडा सदस्य उठेर जे गर्नु न।
मेरो औकात छैन, मैले भने त वडा अध्यक्ष पनि जित्ने औकात छैन, सिधा कुरो त मैले भन्नु।
अनि तपाईँलाई राष्ट्र राष्ट्रपतिलाई चाहिँ पुरै औँला उठान।
वडा अध्यक्ष त ठुलो कुरो हो नि।
तर श्रीपेश दाइ, त्यो लोजिकले चाहिँ
भयो भयो।
वडा अध्यक्ष पाएँ मै जान्थेँ यार।
मेयरलाई पनि केही भन्न नहुने भयो है।
कति 40-50 हजार कति तलब छ होइन?
अब मेयरले अब मेयरले विकास गरेन भने तै मेयरमा
म म
अनि त्यही माथि त आमामामा वडा अध्यक्षको त पुरै
उठ्न भन्ने यो लोजिकले चाहिँ हुँदैन है।
होइन होइन,
के अरे त्यो
प्रधानमन्त्री अब उसले गर्न
प्रधानमन्त्री त भनिनँ क्या मैले, वडा वडाको
ठेक्का पट्टा
सकेन, अब हामीलाई उठ
वडाको सदस्य मात्र।
सबै आफ्नो हातमा।
भन्छ कि। अब भोट दिने बेला उनीहरू जित्ने बालेन शाहलाई भोट, अनि गर्न सकेन भने हामीलाई उठ भन्ने कि अब प्रधानमन्त्री।
पहिला यस्तो हो क्या, पहिला आकाशतिर आकाशतिर फर्केर फर्केर थुक्दाखेरि नि दाजु, आफ्नो आकाशतिर फर्केर थुक्दाखेरि कि आफ्नो पर्छ कि पर्दैन भनेर पनि ध्यान दिनुपर्छ क्या।
अनि हामी उठ्ने त अब हामी अब प्रधानमन्त्री उठिदिनु पर्ने अब।
तपाईँ गाउँको वडा अध्यक्ष उठेर देखाउनु न पहिला, जितेर देखाउनुहोस् क्या।
आमा,
क्लब
हो,
किन नजित्ने?
हाउसमा आएर प्यार प्यार
म त
सही
प्यार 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 गरेर
वडा
प्रधानमन्त्री क्लब
कुरो हो सर,
अध्यक्ष नै
मात्र हुँदैन
हाउसमा
हो त
क्या।
एकदम सही कुरो।
यार।
उठ्ने नि।
म त वडा अध्यक्ष भइसकेका मान्छे हो सिर्पेजी, के सोच्नु भएको तपाईँले?
क्लब हाउसमा आएर प्यार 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 प्यार। ए अब तपाईँलाई चिनेको 4 वर्ष भइसक्यो, तपाईँको के हो भन्ने कुरा फेरि मलाई राम्ररी थाहा छ अब धेरमा
वडा अध्यक्ष जितिसक्यो त वडा अध्यक्ष अस्ति नै पहिला।
सपनामा।
गृहमन्त्री जितिसक्यो यार घरका यार, तपाईँ एउटा चाहिँ कुरा हान्नुहुन्छ। घरका बुढीले गृहमन्त्री जितिसक्यो यार। के कसो अफ्रिकन।
अफ्रिकनलाई कति पनि नचिने जस्तो क्या फेरि मैले।
अर्कोचोटि आशिकालाई नउठाइकन अफ्रिकनलाई उठाउनु पर्छ है। त्यो भन्दा त खतरा गर्छ हौ।
त्यहाँबाट त हाम्रो शङ्कर त्यहाँबाट त हाम्रो शङ्कर दाई हो अर्कोचोटि।
अफ्रिकनको क्षेत्र नि त्यही होइन र?
खै वडा सदस्य भन्दा माथिको हैसियतको मान्छेहरू क्लब हाउसमा मैले भेटिनँ।
एनटिसी ल एनटिसीलाई उठाउनु।
एनटिसीलाई उठाउनु पर्यो हो। के हुन्छ हौ अफ्रिकनले नि। ल ल जा जा, गुड लिसनर दाइ, धेरै पछि आउनुभयो। के छ हौ कुमार दाइ?
अब के भन्ने एउटा यस्तो के अब जे पनि बोले तपाईँको हामीले नि झोले झाम्टे भन्न सकिन्छ नि हिजोको। त्यस्तो गाली गरेर हुँदैन क्या, अर्थ हुँदैन। खालि गाली मात्र गर्ने, हामी जिम्मेवार चाहिँ कहिले
कसलाई हो गाली गर्ने?
अनि पर्सनल आउँछन् कि तेरो तेरो औकात छ भन्ने कुरो आउँछन् कि।
पनि नबन्ने। होइन, हामीले विरोध गर्दा पनि त्यो विचार गरेर विरोध गर्नुपर्छ क्या। जस्तो अब तपाईँको चाहिँ एउटा केही नभए नि आफ्नो तपाईँको चाहिँ एउटा मूल्य मान्यतालाई नबिर्सिकन आलोचना गर्ने हो। अब विरोध गर्न पाइन्छ कसैको पनि, शेरबहादुरको, बालेनको सबैको विरोध गर्न पाइन्छ। तर मैले त
पदमा पुगेपछि त विरोध गर्न त परिहाल्यो नि हो, जसलाई नि राम्रो गर्यो भने सपोर्ट, न त विरोध।
विरोध विरोध गर्न पाइन्छ, तर अब जेमा पनि विरोध गर्ने होइन कि।
जो सत्तामा हुन्छ उसैलाई गर्ने हो क्या।
अब आज आज किन पानी पर्यो, पानी बढी पर्यो भनेर पनि नेपाल सरकारलाई गाली गर्ने। अब हरेक कुरोमा सरकारलाई गाली गरेर नि हुँदैन कि।
पानी बढी परेको त सरकारको सोझै दोष भयो नि। अनि सरकारले छाता ओढाइदिनु पर्ने थिएन? पानी पर्दाखेरि भिजाइदिएपछि त दोष भइहाल्यो नि।
आज आज घाम लागेन सरकारलाई गाली गर्ने, पानी बढी पर्यो सरकारलाई गाली गर्ने, यस्तो पाराले
त्यो त सूर्यमा भोट नहालेर हो नि घाम नलागेको।
सुल्पे दाइले चाहिँ सुल्पे दाइले के नगरिदियोस् भनेपछि जुन यो त्यो कहाँको के छ नि यो सिमाना लिपुलेक, लिपुलेक अनि यो वार्तामा जाँदैछ अरे।
रमाइलो है रमाइलो। ए लिपुलेकका कुरा छोड्दौ यार, इन्डियासँग केही गर्न सक्दैन नेपालले। जमाना महेन्द्र राजाले बुझाइसकेको, त्यस्ता कुरै नगरौँ।
गर्न त केही गर्न सक्दैन, त्यो लिपुलेकले नेपाललाई ट्याक्स भित्राउन सक्छ कि होइन भविष्यमा, अहिले त नै भविष्यमा भन्ने कुरा हो होइन।
नेपाल इन्डिया भन्दा शक्तिशाली होस् न, अनि त्यहाँबाट गएर लड्ने हो बरु। हावा कुरा गरेर हुन्न।
यस्तो हेर्नुहोस्, होइन यस्तो कमजोर छ भने त्यो मान्छेलाई चेप्नु पनि हुन्न भन्ने छ होइन।
अब इन्डियासँग नझुकी काम छैन, इन्डियासँग जसरी पनि झुक्नै पर्छ।
कमजोर मान्छेलाई हेप्नु हुन्न भन्ने हो। भारत ठुलो हुँदैमा चेप्नु चाहिँ हुन्न होइन।
नेपाल चाहिँ ल्यान्डलक छ, इन्डियाले सिमाना रोक्ने बित्तिकै यहाँ केही पाइन्न।
होइन, कमजोर छ नेपाल, कमजोर छ तर चेप्न चाहिँ मिल्दैन के कमजोर मान्छेलाई हेर्नुहोस्।
सबै आउने त्यहीँबाट हो।
आउने चाहिँ त्यहीँदेखि नै हो तर चेप्न चाहिँ मिल्दैन के कमजोर मान्छेलाई, यो चाहिँ बुझौँ न हामीले।
धेरै धेरै राष्ट्रवादी भएर नि काम छैन हो हामी नेपालीहरू।
देश जिम्मा लगाइहालौँ न पहिले, किन ढिलो गर्ने त?
लगाइरहेछ नि त अहिलेसम्म।
राष्ट्रवादी नहौँ, देश जिम्मा लगाइहालौँ हामीले, जे हुन्छ हुन्छ।
होइन हौ, उग्र राष्ट्रवाद चाहिँ काम छैन है।
होइन, भोलि पर्सि भविष्यको लागि त्यो चाहिँ नेपालमा अर्थतन्त्र चाहिँ भित्र्याउने ठाउँ हो क्या त्यो।
होइन, मान्छेको मान्छेको जुलुस त होइन, मान्छेको होइन, त्यो अनुसार हेर्दा त के मेडल जितेर आयो जस्तो लाग्यो त मलाई। त्यो त्यो त आजको जुन छ नि, कुन चाहिँ मेडल जितेर आएको नि बुढाले पाँच महिनामा?
है त्यो त ऊ छोडिदिउँ, तर हाम्रो चाहिँ अब म्याच पनि के हो के हो नेपालमा छ।
देखाउनलाई हो कि म पनि के कम छु र म पनि के मेरो पनि पावर कति छ भनेर देखाउन खोजे हो? खास के हो यो कुरो अलिक बुझ्न सकेन यार मान्छे त्यो।
यो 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 यस्तो हो क्या सूत्र, यो सूत्र यस्तो पाउनु अघि भने तपाईँले पनि
हो त। छन् त, उसको समर्थक छैनन् र? छन् नि, यत्रो वर्ष राज्य गरेको, राज्य चलाएको।
यो के हो भन्दाखेरि काङ्ग्रेसहरूको सूत्र हो। हेर्नुहोस्, गल्ती भए पनि गल्ती नभए झैँ गरेर त्यो सही हो, हामी सही थियौँ भन्ने जस्तो गरेर देखिएर बोल्न पर्छ, अरू मान्छेले विश्वास गर्छन्।
यस्तो हो, गल्ती भयो भने कारवाही गर्नुपर्छ, जोसुकैले गरोस्।
हो है, सुन्नु न, त्यो खालको सूत्र प्रयोग गरेका हुन् यिनीहरूले। यिनीहरू घोकाएकै त्यही थिए नि त पहिलेदेखि, अरूलाई पनि घोकाउँदै हिँड्थे होइन। त्यो हुँदाखेरि अहिले आफ्नो गल्ती भए पनि केही गल्ती गरेका छैनौँ हामी, ठिक छौँ भनेर चाहिँ गरेर उल्टो डुब्रेका हुन्।
त्यो त गल्ती गर्नेले गल्ती गरेछु कहाँ भन्छ त राजन दाइ यार।
गल्ती ए अरे यार, त्यो गल्ती लुकाउने कोसिस जस्तो हो कि।
कानुनले समात्ने कुरा हो के।
हो, त्यो चाहिँ हो त, तर अरे तपाईँ के आडी मान्छे हुनुहुन्छ यार।
मान्छे मारेर गयो भने मारेकै होइन मैले होइन भन्छन् नि। हेत्तरिका यी राजन दाइ नि भैँसीमाथि चढेर छोडेन र घाँस आउन।
बोल्दैछु ठिकै ठिकै हावामा बोल्न नदिने। होइन, मैले भन्न खोजेको कुरो बुझ्नु, त्यो गल्ती नभए चाहिँ गरेर देखिएर के चोर मचाए सोर भन्ने उखान छ नि, हो त्यस्तै गर्न खोजेका हुन्। त्यो त कानुनले गर्ने कुरा छानबिन गर्दै गर्छ नि, गर्छ नि त्यो त पक्कै पनि। अब पक्राउ सकडाउ अथवा के के छन् गडबडी तिनी त खोज्ला नि, खोलेन भने त।
त्यो पक्राउ मात्रै गरेर केही हुन्न के, दोषी करार दिन सक्ने भए मात्रै हो के। न पक्राउ गरेर भोलिपल्ट छोडिदियो।
त्यही हो, दोषी करारै गरेर जेलै हाल्ने हाल्ने कोसिस गर्ला नि त, नगरेछ भने घन्टेलाई हामीले पनि फेरि विरोध गरौँला नि त त्यस्ता मान्छेहरूलाई पनि।
अँ, घन्टीकालाई नि जेल हाल्न पर्यो कि घन्टीकाले गल्ती गरेकालाई।
गऱ्यो भने त गरे भनेदेखि त तिनी पनि जाला नि त, जान्छन् नि सबै।
किन गरे छैन, गरे नि त। अस्ति त्यो जेएनजी आन्दोलनमा त्यत्रो सम्पत्ति जलायो, तिनीहरूलाई कारवाही गर्नु पर्यो।
तिनी आन्दोलनको प्रसङ्ग छुट्टै हुन्। तिनी आन्दोलनमा अब तिनी त माओवादीका माओवादीकादेखि माओवादीकादेखि काङ्ग्रेसले त्यो 2000 कति सालतिर होइन, पञ्चायतको पालातिर तिनी हो, तिनी सबै पोताले पनि हुन्छ।
आन्दोलनको प्रसङ्ग होइन, देश जलाउने सबै जलाउने। ए सबलाई गरे हुन्छ। यो जलाउने, देशको सम्पत्ति नाश गर्ने त कसैलाई नछोडिन्छ।
त्यसरी हो भने सबलाई गर्दा हुन्छ, होइन भनेदेखि यिनी अस्तिको घन्टेका टोलीहरू मात्रै अथवा जुन अस्ति भर्खरको उसलाई गरे तिनीहरूलाई मात्रै भनेर त्यो फोकस गर्न पर्ने, तिनीहरूलाई मात्रै फोकस गर्ने कुरा हुन्न।
ए, भोलि अर्को घन्टे आउँछ फेरि, यो घन्टेपछि फन्टे आउँछ अनि सधैँ छोडिदिने।
यो राजन दाई, आज दुई चारवटा काला काङ्ग्रेस लिएर आउनु होइन, तिनीहरूलाई खरानी धसेर तिनीहरूलाई जोगी बनाउनु पर्छ हेर्नुहोस् होइन। यो सब ठोक्ने हो आज सबलाई। काला काङ्ग्रेस यो
आफूले गरे गलत कामलाई पनि सही गरेका काम भन्ने जस्तो गरेर बोल्न पर्छ, त्यसपछि जनताले पत्याइहाल्छन् नि भन्ने यिनीहरूको सूत्र थियो नि त।
यो मन यो मन नै कालो, मन नै कालो, छालै कालो, जिब्रै कालो, रगतै कालो, यो काला काङ्ग्रेसको सबै कालो।
होइन, त्यो अनुसार सुन्न, त्यही त्यही सूत्र अनुसार त्यही सूत्र अनुसार देउवा पनि बोलेको भन्ने मलाई लाग्छ।
उम्,
आज
के भनेछन् बाले, कुरै बुझिएन। ज्ञानेन्द्रसँग त डराइन भने जस्तो लाग्थ्यो।
त्यही हो, अब हेरौँ न के हुन्छ, देखा जाएगा।
ज्ञानेन्द्रसँग त डराएको भने त्यसको त्यत्रो औकात यार।
जे होला देखा जाएगा, हेरौँ न।
तर सेरे चाहिँ मान्छे नराम्रो होइनन्, बुढीले नराम्रो बनाइन् क्या हो के, नत्र त खतरा मान्छे हुन र त।
छ्याट। तपाईँ यार बाघ बाघ नराम्रो होइन, बाघ चाहिँ कहाँ नराम्रो हुन्छ त यार? बाघ भालु कहाँ नराम्रो हुन्छ? तपाईँले देख्नु भएको छ नि कसरी नङ्ग्रा चिथरेर हान्छ समय आएपछि।
कहाँ कहाँ के के गरेछ र, सुकुम्बासी नै हुन रे के सेरे त।
अनि सुकुम्बासी नि हो, चप्पल लाएर आएको मान्छे महल छ। यी काङ्ग्रेसीले कहिले हो यिनीहरू रक्त पिचासु काङ्ग्रेसहरू।
बुढीको सम्पत्ति हेरेर त त्यो त।
बुढीमा कहाँ कसले राति गरेर यता गरेर उता गरेर गरेर भएको बुढी भन्छन्। अनि त्यसको कतिको सम्पत्ति गएर।
अब जे भएर भयो नि गरे नि, बिहा गरे, राणाको छोरी बिहा गरे यार, चप्पल पड्काउनेले।
यी खै, हामी झगडा गरेर भएन कि यहाँ काङ्ग्रेसी ल्याउनु पऱ्यो क्या, दुई चारवटा काङ्ग्रेसी ठोक्नुपर्छ आज।
काङ्ग्रेसी यहाँ काङ्ग्रेसीको ऊ राजकुमार दाईलाई खोजौँ त, कता खान।
राजकुमार कहाँ ठोक्नु?
अ, हामी काङ्ग्रेस नि होइन, एमाले नि होइन, घन्टे नि होइन, माओवादी पनि होइन।
यहाँ ठोक्नु पऱ्यो दुई चारवटा, यो दुई चारवटा काङ्ग्रेसीलाई चाहिँ ठोक्नुपर्छ आज यो हेर्नुहोस्।
सरलाई ठोक्नु बुल्सरहरू।
तर काङ्ग्रेस अहिले कुन काङ्ग्रेस हो? देउवा काङ्ग्रेस हो कि गगन काङ्ग्रेस हो?
कुन काङ्ग्रेसी पैसा काङ्ग्रेस हो, पैसा काङ्ग्रेस, पैसा काङ्ग्रेस, ठेकदार काङ्ग्रेस, सुनकाण्ड काङ्ग्रेस
अहिले एउटै त छ नि गगनको।
ल एक
होइन,
त्यो त
दुईटा
दोहोरी दोहोरी
एमालेका नि कम छैनन्, माओवादीका नि कम छैनन्।
एक दुईटा एक दुईटा काला काङ्ग्रेसलाई ल्याउनु पर्यो, यहाँ बोल्नु पर्यो।
बुल्सरलाई बुल्सरलाई ठोक्नु भनेको बुल्सर भागे यार। बुल्सर हुन् काङ्ग्रेस देउवाको सहयोग गरेको बुल्सरहरू पनि गएको थिए कि क्या हो।
जिब्रो नभएको काङ्ग्रेसको अगाडि लागेको छ नि यिनीहरू काङ्ग्रेसहरू।
अब PP sir,
Rajan दाईलाई फेरि राजन दाईलाई पुग्ने गरी दिइहालेछ फेरि आउने बित्तिकै।
ओ पिपी सर,
भन्नु ठोक्ने हो क्या अब हिजो खरायो।
म चाहिँ म चाहिँ सामान्य नेपाली जनताको किसानको छोरो हो होइन, किसान हो म। एमाले, काङ्ग्रेस, माओवादी, रासपा, घन्टी, मधेसवादी कुनै पनि होइन।
तपाईँ हेर्नुहोस्, जबसम्म तपाईँ नेपालमा जबसम्म सुन्नु न, तपाईँ धेरै कुरा गर्नु परेन होइन। जबसम्म तपाईँ एउटा पार्टीको झोले हुनुहुन्न तपाईँ टिक्न गाह्रो छ, हेर्नुहोस् नेपालमा टिक्न गाह्रो छ।
तर म चाहिँ कुनै पार्टीको झोले नभए नि म देउवालाई मेरो पूर्ण समर्थन छ।
म कालो काङ्ग्रेस भन्दा पनि बढी देउवालाई समर्थन गरेको छु कि आजको दिनमा।
ल, कारण होइन, ल मलाई यति भन्नुहोस्, तपाईँले यत्रो बोल्नुभयो, यति शब्द धेरै खेर फाल्नुभयो, तपाईँ खास काङ्ग्रेसी किन बन्नुभयो भन्नुभयो, भन्नु त?
होइन, म काङ्ग्रेसी होइन कि म काङ्ग्रेसी मैले त हिजो पनि।
अनि समर्थन किन गर्नुहुन्छ त फोकटे? अनि समर्थन किन फोकटे गर्नुहुन्छ त नि? को बाटामा हिँड्ने ढुङ्गालाई टिपेर ल्याएर टाउकामा किन राख्नुहुन्छ तपाईँले?
होइन, एउटा यस्तो ममा यस्तो भावना चाहिँ भरियो कि अब उसले देशलाई जलाउने काम गरेन, कुनै भत्काउने काम गरेन, देशका महत्त्वपूर्ण डकुमेन्टहरू चाहिँ उ गरेन होइन।
अनि उसले पो उसले पो नगरेको त, उसले पो नगरेको, उसको इतिहासले त गरे त, उसका पक्षधर मान्छेले त गरे नि त नि यहाँ।
अब
अनि
एउटा राम्रो डडेलधुरा जस्तो ठाउँबाट आएर हामी सबैलाई चाहिँ एउटा राम्रो किसिमको प्रेरणा होइन। देशमा तपाईँको
तपाईँ छोड्नुहोस् के त्यो प्रेरणा कुरा छोड्नुहोस्।
होइन,
पाँच पाँच पटक
तपाईँ पनि गाउँबाट
कसले दिएको हो त्यस्तो राम्रो प्रेरणा?
प्रधानमन्त्री,
तपाईँ पनि गाउँबाट चप्पल पड्काएर आउनुभयो होला होइन?
पाँच पाँच पटक प्रधानमन्त्री भएर तपाईँको
एहे।
सुन्नु न यहाँ, सुन्नु न यहाँ, तपाईँ पनि गाउँबाट चप्पल पड्काएर आउनुभयो।
त्यो उत्तर कोरिया जस्तो उत्तर कोरिया जस्तो शक्ति हत्याएर आएको होइन, जनता माझ गएर आफ्नो एजेन्डा लिएर गएर कुरा बुझाएर अब प्रजातन्त्र के हो, लोकतन्त्र के हो, चुनाव के हो, राज्य व्यवस्था के हो भन्ने कुरा जनतासँग चाहिँ बुझाएर होइन, एउटा राजनीतिक प्रतिस्पर्धाबाट डेमोक्रेसीबाट आएको मान्छे हो, न कि कसैलाई धम्क्याएर फेसबुकबाट चाहिँ सिंहदरबार जलाऊ होइन, ठोक मार भनेर आएको होइन।
त्यो हावादारी भाषण, त्यो हावादारी भाषणले केही हुँदैन होइन। त्यो हावादारी त्यो हावादारी भाषणले केही हुँदैन। सुन्नुहोस्, सुन्नुहोस् यहाँ, राज्य सत्ता भनेको, राज्य सत्ता, सुन्नुहोस्, सुन्नुहोस् यहाँ, राज्य सत्ता भनेको चप्पल पड्काएर आउँदैन हेर्नुहोस्।
तपाईँको
राज्य सत्ता भनेको बन्दुकको नालबाट आउँछ कि त के अरे ब्यालेटबाट आउँछ हेर्नुहोस्, कि त कि त पैसाबाट आउँछ हेर्नुहोस्।
शान्तिपूर्ण प्रक्रियाबाट देशको क्षति, धेरै देशलाई क्षति नबनाइकन होइन, चुनावको माध्यमबाट जनताको भोट पाएर होइन, कार्यकर्ताहरूको समर्थन जितेर होइन आएको व्यक्तित्व भएको हुनाले केही उनका नराम्रा भए पनि धेरै राम्रा कुराहरू सिक्न लायक छन्।
राज्य सत्ता चप्पल पड्काएर ल्याउने आउने भए भए बाटामा हिँड्ने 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 मान्छेले नि चप्पल भोट पड्काएर आउँछ। ल ल्याइयो यार सही।
इतिहासले गर्व गर्न लायक कामहरू गरेका छन् उनको पालामा।
कार्यकर्ताको समर्थन भन्दा पनि पैसाले किनेर आएको हो।
हो, राणाको छोरी बिहे गर्ने अनि त्यो काटो खाएर आएको पैसाको
इतिहासले गर्व गर्न लायक कामहरू भएका छन् उनको पालामा।
काटो खाएर भएका छन् नि सबै बेचे नि, राम्रो भइहाल्छ नि, सम्पत्ति सबै बेचे खान्, फ्याक्ट्री सबै बन्द गरे खान्, उद्योग कल कारखाना सबै बन्द गरे खान्, पार्टीका
कति हाँसौँ हौ म।
अहिलेको युवालाई चुनौती हो।
कार्यकर्ता भर्ना गरे खान्।
अहिलेको युवाले बरु राम्रोसँग चलाउन सकिरहेको थिएन।
ए सेरेले राम्रोसँग चलायो है।
सेरेको कार्यकालमा के के घटना भयो भनेर तपाईँले एकचोटि स्टडी गरेर आउनुहोस्, के के कार्यक्रमहरू लागू गरियो,
युद्ध युद्ध भएको सुरु पनि सेरेकै कालबाट हो।
कस्ता कस्ता चाहिँ नि सामाजिक योगदान, सामाजिक सुरक्षादेखि सामाजिक योगदानका कामहरू भएका छन् उनको कार्यकालमा, निर्णय भएका छन् मन्त्री परिषद हुँदाखेरि राष्ट्रका चाहिँ नि सार्वभौमिकताका प्रश्नहरू होइन ती हस्तक्षेप।
तपाईँसँग एन्सर के को छ पहिला भन्नु त? तपाईँसँग उत्तर मात्र दिने क्षमता हो कि प्रश्न पनि लिने क्षमता छ तपाईँसँग? एन्सर मात्र दिने क्षमता हो?
मसँग केही क्षमता छैन।
अचम्म छ।
अनि अनि अब आफूले मात्र भन्ने क्षमता हो कि अरूको सुनेर त्यसलाई रिप्लाई गर्ने क्षमता नि छ?
राम्रो कामहरू भएका छन्, नराम्रा कामहरू तपाईँले लिनुभयो होला, तपाईँसँग नराम्रा कामहरूको लिस्ट होला, त्यसका अर्को साइडमा के छ त बग्रेल ती राम्रा कामहरू पनि भएका छन्।
ल,
जति अहिले चाहिँ बुढालाई हटाउनु पर्छ भनेर हाइज्याक गरेर आउनेहरू छन् नि, हाइज्याक गरेर आउनेहरू भन्दा, पार्टी कब्जा गर्नेहरू भन्दा होइन, लोकतान्त्रिक ढङ्गबाट काम उनले गरेका थिए, गरेका छन्, अब अझै पनि गर्छन्।
पैसा कति पैसा छ तिनी बुढासँग त्यो चाहिँ भन्नु न मलाई पहिला। त्यो चाहिँ भन्नु न।
पैसाले हुन्छ।
पैसाले किन हुँदैन? पैसाले सबै थोक हुन्छ यहाँ। पैसाले डडेलधुरा बासी किन्न सकिन्छ, विचारले किन्न सक्छ डडेलधुरावासी? यो भन्नुहोस्।
पैसामा लगेर जोड्ने हुतियारहरू यार।
त्यो जसको कोही चप्पल पड्काएर आएको चाहिँ महलमा बसेर आएको चाहिँ आगोलाई गएर ढो गर्ने तपाईँ तपाईँ त्यही मान्छे चप्पल पड्काएर आएको, तपाईँ त्यही मान्छे चप्पल पड्काएर आएको आज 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 पनि चप्पल पड्काउँदाखेरि पनि तपाईँलाई अझ गर्व लाग्छ, वाह कस्तो गर्व, कस्तो गौरवशाली पार्टी रहेछ।
पाँच पाँचचोटि, पाँच पाँचचोटि होइन, लोकतन्त्रको हिमायतीलाई चाहिँ, लोकतन्त्रको हिमायती, प्रजातन्त्रको हिमायती होइन, होइन, देश जलाउनेलाई समर्थन गरेर प्रजातन्त्रको रक्षा गर्नेलाई चाहिँ नि विरोध गर्ने।
गणतन्त्र कसले रक्षा गरेछ?
Royal salute,
राजा राजा सिधाएर आफू सत्तामा आएको चाहिँ देखाएको छैन, गणतन्त्र लिएर आएको रे।
royal salute.
एउटा संस्थालाई सिधाएर त्यसलाई माटोमा गाडेर लिएर आएर अनि अहिले आएर चाहिँ गणतन्त्र रक्षा रे नि यिनीहरूलाई।
लाजै लाग्यो मलाई नि।
होइन, त्यो ऊ आफ्नै कमजोरीले गएको हो। आन्तरिक आन्तरिक कमजोरीले गएकोलाई
आफ्नै कमजोरीले कसरी जानु? देउवाले कहिले म फर्स्ट भएँ स्कुलमा भनेर कहिले भन्यो? ऊ लास्ट बेन्चमा बसेर फर्स्ट बेन्चकोलाई ढुङ्गा हानेर फर्स्ट बेन्चलाई बाहिर निकालेर आफैले क्वेसन लेखेर आफैले एन्सर दिएर आफै फर्स्ट भएको मान्छे हो त्यो। त्यस्तोलाई फर्स्ट
त्यत
नसक्ने
भनिन्छ तपाईँ?
त्यत्तिकै त्यत्तिकै जिब्रोमा करेन्ट लाग्यो होला नि त।
हुतियाराहरूले चाहिँ अहिले हुतियाराहरूले अहिले उता हुतियाराहरूले मिति गुज्रेका चाहिँ नि उ गरेर हस्ताक्षर सङ्कलन गरेर मै हुँ सभापति भनेर चाहिँ टिका लाएर हिँडेका छन्।
अनि।
कोही पनि अछुतो छैन, कोही पनि अछुतो छैन।
अनि हुतियारा काङ्ग्रेस र हिजो गिरिजाको हिजो हिजो गिरिजाको हिजो कोइराला खल्लोको काङ्ग्रेसलाई फुटाएर देउवा खल्लोको काङ्ग्रेसमा ल्याउँदाखेरि पनि हिजो के अरे हुतियारा भन्यो होला नि देउवालाई?
पापमा पापबाट म राम्रो छु, म राम्रो छु भनेर कसैले केही भन्नु पनि पर्दैन थियो। सबै अछुतो छैन।
बिर्सिनु भयो।
त्यतिखेर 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 के अरे, मान्छे मार्दै हिँडेको ठाउँमा पनि काङ्ग्रेसले नै सिरपेचको मान्छेको टाउको टोकेर गोली हानेर पैसा दिन्छु भन्ने त काङ्ग्रेस नै हो।
आज आज हुतियारा रे, अरू चाहिँ हुतियारा रे।
अनि माओवादीले पनि जनताका पुलिस चौकीहरू जलाउँदै हिँडेका त्यो भव्य शान इतिहास त हामीसँगै छँदैछ त नि।
हो, इतिहास त उहाँलाई थाहा हुँदैन नि।
अनि अहिले आएर
इतिहास त कहाँ उहाँले पढ्नुहुन्छ? इतिहास न उहाँले बुझ्नु भएको, इतिहास नदेख्नु भएको छ। उहाँले त हिजोको उयो लेखेका ती भाषणका किताबका चिरकट पानाहरू लेखेर त्यो याद गरेर होइन, बोली बोलीमा त्यही कुरा मात्र भनेर आउनु भएको नि। उहाँसँग अरू कुनै शब्द छैन नयाँ खालको।
अहिले आएर त्यो कुरालाई नेपालै छैन, नेपालको बारेमा बोल्दिन, नेपाल कसरी विकास गर्नु पर्दैन, अनि हाम्रो चाहिँ काङ्ग्रेस राम्रो, हाम्रो एमाले राम्रो हो कि हाम्रो देश नेपाल राम्रो हो नि त नि। त्यसमा त विचार विमर्श त हुँदैन फेरि। तपाईँको पार्टीले देश बनाए पनि, अर्को पार्टीले देश बनाए पनि, काङ्ग्रेसले बनाए पनि, रासोपाले बनाए पनि, जसले जहाँबाट देश बनाए पनि त देशै त बनाउने हो नि त नि।
एमएजी 80 वर्षसम्म लुटेर खाएको नेपाललाई फेरि 80 वर्षपछि म लुटेर आउँछु, म लुट्न आउँछु भन्दाखेरि यिनीहरू स्वागत गर्छन्। ल हेर्नुहोस् त, कतिसम्म यिनीहरू रक्त पिचासु रहेछन् यिनीहरू।
माया त माया त हो कि राजनीति माया, राजनीति माया मात्रै भयो।
सक्नेले खाने हो रे, सक्नेले खाने हो भनेका छन् होइन। अब नयाँ सरकारले जीबी राईलाई समात्न नसकेर बिजोग छ। अब निर्मला पन्तका चाहिँ नि ऊहरू पनि केही गरेका छैन, स्टन्ट मात्रै गर्दै हिँडिरहेछ।
तपाईँ तपाईँ रवि
अब यदि तपाईँ यदि
अब हेर्नुहोस् है,
लामिछानेले रवि लामिछानेले
तपाईँले
त्यो कुरा भनेको
जीबी राईलाई समात्न
देउवा
तपाईँले तपाईँले
सकेन नभन्नुहोस् के तपाईँ पहिला लुट्ने बेला लुटाउनु।
देउवाजीले एउटा कुरा सहज बनाइदिएका छन्। पक्रिनलाई धेरै देउवाले गल्ती गरेका छन् वा भ्रष्टाचार गरेका छन् भने उनलाई पक्रिनलाई धेरै खर्च गरिराख्नु परेन। उनी यहीँ देशभित्रै उपचार गरेर दुई चार मुक्का खाएका थिए, उनी आए। अब यदि उनले केही गल्ती कमजोरी उनका उसमा भएछन् भने यो सरकारले उनलाई चाहिँ कारवाही गर्न सक्छ, भोलि नै पक्रिन सक्छ। त्यसको लागि त नेपालभित्र आउनु त राम्रो हो त, होइन?
कुमारजी, कुमारजी, तपाईँलाई म तपाईँलाई म एउटा कुरा के भन्छु भने नि, कुनै एउटा चेलीले वैश आफ्नो वैश छौन् आफ्नो वैश छौन्जेल चाहिँ आफ्नो वैश छौन्जेल चाहिँ कुमारी लुटाउने होइन।
नेपाल आफ्नो देशमा आउनै नपाउने, होइन? देशमा आउनै नराम्रो भयो, देशभित्र आउनु कसरी नराम्रो भयो? तपाईँ पक्रेर मुद्दा चलाएर चाहिँ उ गर्नुहोस् न भ्रष्टाचारका मुद्दाहरूमा।
अनि जब बुढेसकाल भएपछि अनि यहाँ आएर मेरो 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 पैसा खा यिनीहरूले भनेर भनेर हुन्छ।
अब भ्रष्टाचार गर्यो भनेर तपाईँले बसेर हुन्छ? गरेका छन् भने त तपाईँ चाहिँ पक्रेर ल्याएर अनुसन्धान गरेर कानुन बमोजिम तपाईँले कारवाही गर्नुहोस्। त्यसको लागि चाहिँ सरकारलाई झन् बाटो खुलिया छ, होइन? झन् राम्रो भए त। तपाईँ भ्रष्टाचार गर्यो फलानु नराम्रो हो भनेर भन्नुभन्दा त कारवाही ल्याएर कारवाही गरेर चाहिँ के कति चाहिँ खाछन् त्यो निकाल्नुहोस् न, खुला छ त। जसले चाहिँ अरबौं खाएर भागेर नामो निशाना छैन, जसलाई चाहिँ इन्टरपोल लाएर समात्नु पर्ने हो, त्यसलाई चाहिँ समात्नु छैन।
होइन, खुल्ला छ। अरूलाई अहिले अरूलाई अहिले तत्कालै आएर पनि हामीले पनि यस्तो यस्तो कदम गरेका थियौँ, यो कदममा हामीले यस्तो यस्तो कदम हाम्रो पाइला चालिएको थियो, हामीले पनि यस्तो गर्दैछौँ।
त्यसको विषयवस्तु नै डाइभर्ट गरिया छ। जीबी राईका विषयवस्तु चाहिँ डाइभर्ट गरिया छ यहाँ, होइन?
सुन्नुहोस् है, सुन्नुहोस्, हामीले पनि यस्तो यस्तो गर्दैथ्यौँ, हाम्रो पनि कदम यस्तो यस्तो थियो, हाम्रो पार्टीले यस्तो यस्तो गर्दै थियो भनेर त्यतातिर जोड्नु पर्थ्यो तपाईँले।
जीबी राईका विषयवस्तु डाइभर्ट गर्ने, होइन? देशका सार्वभौम सत्ताका समस्याहरू चाहिँ डाइभर्ट गर्ने, भूराजनीतिका अप्ठ्याराहरू चाहिँ डाइभर्ट गर्ने, होइन? अनि कोही देशभित्र आएको चाहिँ उसलाई चाहिँ ल सेटिङ मिलाएर आयो त गर न, अब चाहिँ पक्रेर चाहिँ हाल, के भयो त, हाल सक्छौ भने भनेकै छ त।
इन्टरपोल।
भोलि
इन्टर
कृष्णजी, ए कृष्णजी, तपाईँको यो पत्रिका
बिहानै पक्रिने भन्ने कुरो रहेछ।
इन्टरपोल लाएर ल्याउँछु भने चाहिँ आफै आइदियो त भयो त।
पढाइ चाहिँ कहिले सिद्धिन्छ? तपाईँको यो पत्रिका पढाइ चाहिँ कहिले सिद्धिन्छ? बोले बोले गर्ने हो। तपाईँ अरूको सुन्ने कि नसुन्ने? तपाईँ पत्रिका पढाए जस्तो पुरै भटटट समाचार वाचिकाले भने जस्तो तपाईँ
होइन, आउन अब
देउपाका
सुन्नु।
टिके सभापतिहरू आऊ के, टिका लाएर सभापति भएकाहरू भिड न आउन।
सपोर्टर प्रायः यस्तै हुन् कि।
त तपाईँले कति कति दिनको तपाईँले पत्रिका पढ्नु भएको, कति पन्नाको त्यो पहिला पढेर सिधाउनुहोस्, आफ्नो कुरा बोलेर सिधाउनुहोस्।
म यहाँ प्रधानमन्त्री भइसकेको थियो जेनजी आन्दोलनमा, मलाई सोध्नुहोस् न।
तपाईँ तपाईँ त्यो भाषणका किताबहरू ठेलीका ठेली घर लगेर पढेर, स्कुल नपढेर त्यही पढेर तपाईँ कति के गर्नुभयो तपाईँले? ल भन्नुहोस्, चप्पल पड्काएर हिँड्नुभयो कि जुत्ता ठडाएर हिँड्नुभयो?
यो क्वेसन बारम्बार यो यस्ता क्वेसन राख्ने बारम्बार कुमार सर। नयाँ शैलीमा आउनुभयो, के के गर्नुभयो, तैँले के गरिस्, कस्तो गरिस् भनेर।
नपत्याए नपत्याए एमएलाई हेर्नुहोस्।
यी हो, यो चाहिँ खराब हो है।
एमएले पनि हिजो पत्रिका पढेर आज आज कोरियामा गएर पत्रिका पढिरहेको छ। ल हेर्नुहोस्, एमए ठोक्दै ठोक्दै सबैलाई आज ठोक एमए ठोक।
यो खराब है यो। यसो खराब हो नि त नि, तैँले के गरिस्, कस्तो गरिस्, कहाँ गरिस्, के गरिस्, देशको लागि के गरिस् भनेर बारम्बार एउटा मान्छे लागि
हो हो।
के कुरामा हो के कुरामा भनेको?
परिरहेछ है।
एमए यो जबसम्म होइन यो यस्ता मान्छे रहन्छन् होइन, एमए ठोक्नुपर्छ है तर म मिलेर। हो एमए सुत्यो क्या हो? एमए सोझो खाएर सुत्यो।
र तपाईँहरू मान्नुहोस् नमान्नुहोस्, देशमा परिवर्तन चाहिँ भएको छ है, धेरै परिवर्तन चाहिँ भएको छ।
हो, यो चाहिँ धेरै परिवर्तन भएको छ है।
तपाईँले सोचे जस्तो चाहिँ भएन होला होइन, तपाईँको चुलोसम्म आइपुगेन होला।
उम्, होइन, आज काला काङ्ग्रेस कुट्ने दिन हो, काला काङ्ग्रेस लिनुपर्छ होइन।
तर यो काङ्ग्रेस थुन्छु एमाले थुन्छु भन्ने चाहिँ उयो नाङ्लो बजार हात्ती तर्सा जस्तो हो, सक्दैन के।
परिवर्तन चाहिँ भएको छ है। एउटा परिवर्तन के छ? हेर्नुहोस्,
उनीहरूले पनि त्यत्रो बस्दाखेरि कागजपत्र नमिलाइकन खाएछन् त्यत्तिकै छोडी।
तर तर परिवर्तन चाहिँ भएको छ। घर घरको चुलामा चाहिँ महँगाइ बढेको छ होइन। परिवर्तन चाहिँ भएको छ, यो ठिकै हो होइन। यो चाहिँ भएकै हो। घर प्रत्येक चुलामा महँगाइ चाहिँ बढ्यो हेर्नुहोस्।
महँगाइ त पहिले पनि बढेको थियो, उल्का पहिले पनि बढेको थियो, छोडी अहिले आएर चाहिँ बढेको हो र?
हेर्नुहोस्, एक एक क्विन्टल चामलमा 1200 रुपियाँ होइन। एक क्विन्टल चामलमा 1200 रुपियाँ बढ्यो रहेछ। भरि धेरै बढेको रहन्छ, 1200 मात्रै त रहेछ होइन एक क्विन्टलमा। धेरै बढेको नि के भन्ने।
12 रुपियाँ त बढेको छ नि हौ।
बाह्रै है, गाह्रो छ, गाह्रो छ हजुर, गाह्रो छ। अब
अझ बढी भर पऱ्यो, कम पऱ्यो त।
परेको रहन्छ, 12 रुपियाँ मात्रै बढेको रहेछ, धेरै परेको रहेछ होइन चुला धेरै परेको रहन्छ।
ल उल्काजी, तपाईँ भन्नु पर्यो, तपाईँले आफ्नो किता क्लियर गर्नु पर्यो। तपाईँ घन्टे हो कि अन्टे हो कि मन्टे हो, त्यो चाहिँ भन्नु।
म घन्टे पनि होइन, झन्टे पनि होइन, बन्टे पनि होइन, सन्टे पनि होइन होइन। म चाहिँ आम नेपाली नेपाली नागरिक हो होइन। नेता बन्ने मैले अहिलेसम्म देखेको छैन। यो नेता जुन दिन जन्मिन्छ त्यसै दिन त्यसैको हुँ भन्छु। हेर्नुहोस्, यो नेता नजन्मिन्जेलसम्म त आफ्नो स्वतन्त्रता हो होइन, भोट जता सुनि हालिदिउँ होइन।
तपाईँले अँ, तपाईँले कुटाइ खान मलाई मन छैन भनेर तपाईँ घन्टे सन्टे होइन भन्नुभएको हो कि क्या हो?
जान्ने भएर धेरै बोल्नु चाहिँ हुँदैन के। अघि अघि भर्खरै के भनेको थियो, एमएको ब्याट्री सक्यो अरे, सोझो खाएर सुत्यो अरे। त्यो त्यसको अधिकार मैले दिएको छु, मेरो अधिकार त्यो दिएको छु मैले तपाईँहरूलाई।
म यस्ता घन्टा सन्टा होइन रुख फुक के के लुक सुक यी छोडिदिनु यिनी यिनी हामी राजनीति नगरौँ पिपिजी। तपाईँ हामी राजनीति गरेर खाने होइन क्या, हामी मिहिनेत गरेर खाने हो। कसैलाई ठगेर ढाँटेर होइन यस्तो गर्छु उस्तो गर्छु गरेर हामीले सुविधा लिने होइन।
अघि भर्खरै एउटा कुरा भन्दै गर्दा ऊ सुत्यो अरे, उसको ब्याट्री सकियो अरे, के सकियो अरे, यो त अब एआईलाई भन्छ अरे, एआई हो अरे, अब उसले एआईले कुरा गर्छ अरे भनेर।
हेर्नुहोस्, हामी मेहनत आफ्नो मेहनतमा भर परौँ। हेर्नुहोस्, घन्टीका शासनमा सांसदहरू धेरै जसो सांसदहरूले थोरैले चाहिँ अध्ययन गरेका छन् होइन।
नचाहिने कुरा चाहिँ नगर्ने नि फेरि।
धेरै जसो सांसदहरू त अब घन्टीका गुरु भनेकै घन्टीका सांसदहरूका गुरु भनेकै च्याट जिपिटी हो।
एमएललाई त्यस्तो कसले भन्यो? हामी
फेरि हामी यो चाहिँ बुझ्नु होला, गुरु चाहिँ च्याट जिपिटी हो। सोध्छन्
घन्टाका च्याट जिपिटी डिपसिक डिपसिक रहेछ डिपसिक, चाइनिज कम्पनी।
त्योबाट यो के हुन्छ भनेर। च्याट जिपिटी नै हो। त्यो पछि के हुन्छ भन्ने धेरै कुरा थाहा नभएर क्या हेर्नुहोस्।
यस्ता नचाहिने कुरा गरेर भिडमा आफूले भनेको शब्दमा आफू टिक्न सक्दैनन् मान्छेहरू।
किताबमा लेखिदिएको किताबमा के होइन, च्याट जिपिटीमा फेरि किताबमा लेखेका यस्तो छ हेर्नुहोस्।
अनि अनि अरूलाई घोप्टो पार्ने गरेर भनेर हुन्छ, नचाहिने कुरा नगर्ने।
किताबमा जे लेखिदिएको हुन्छ सुन्नुहोस् एमएलजी, च्याट जिपिटीमा किताबमा जे लेखिदिएको हुन्छ त्यही राख्छ।
बोलीलाई त
होइन, त्यो चाहिँ
उल्काले धेरै बोल्न थाल्यो होइन।
सत्य सत्य
बुझ्नुहोस्, त्योभन्दा एक्स्ट्रा लेखिदिएको हुन्न।
उल्काले
बोली त सत्य हुनुपर्छ नि त नि।
एक्स्ट्रा भएको कुरालाई लेखिदिँदैन होइन, त्यो चाहिँ बुझ्नुहोस्।
एमए एमए उल्काले धेरै बोल्न थाल्यो होइन।
होइन, एक्स्ट्रा नलेखेको किताब नलेखेको कुराहरू त्यहाँ राख्दैन।
अब उल्कालाई टोक्नु पर्यो।
च्याट जिपिटीको धारणा भनेको त्यो हो।
अब
अब अर्कै फोटो ल्याएर, पिपीको फोटो ल्याएर त्यो बोली चाहिँ चेन्ज हुँदैन नि त नि।
अब उल्काले धेरै बोल्न थाल्यो, उल्कालाई टोकौँ अब।
कस्तो कुरा गर्नुहुन्छ, मलाई के झोले ठान्नुभयो के हो एमएजी?
एमए
म यस्ता झोला सोला बोक्दिनँ, म चाहिँ नेता जन्मेकै छैन हाम्रो देशमा। बरु महँगाइ चाहिँ चुलोमा परेको छ, परिवर्तन भएको छ, यो चाहिँ एक्सेप्ट गर्नु न एमएजी।
के हो यो?
चुलोमा महँगाइ परेको छ होइन, त्यसको लागि एक्सेप्ट गर्नुहोस्।
नचाहिने कुरा गरेर, नचाहिने कुरा गरेर।
एक्सेप्ट गर्नु सक्नुहुन्न भने चुप्प बस्नुहोस्।
के कुरा एक्सेप्ट गर्ने?
एक्सेप्ट गर्न।
के को कुरा एक्सेप्ट गर्ने?
एमएले एक्सेप्ट गर्दै गर्दैन। एमए उल्कालाई ठोक्दा आज उल्कालाई ठोक्नु पऱ्यो उल्कालाई।
म त उहाँसँग त उहाँको केही केही पनि राम्रो लाग्दैन हौ मलाई त।
पिकेजी, पिकेजी, हामी सक्दैनौँ उहाँ अब उहाँ उहाँ चाहिँ झोले नै हो। हामी स्वतन्त्र व्यक्ति काम गरेर।
फोटो चेन्ज गरेर आउनु भएछ, फोटो चेन्ज गरेर पिपी बनाएर आउनु भएछ, त्यति मात्रै फरक हो।
उम्, उहाँकोमा नि केही छैन, उहाँ नि घन्टे जस्तो लाग्छ मलाई यसो सुन्दाखेरि होइन। तर उहाँ काङ्ग्रेस।
एमए घन्टे हो। हेर्नुहोस्, घन्टेका थोरै जस्तो सांसदहरू आफ्नो बौद्धिकताले हिँडेका छन्, थोरै जस्ता छन्।
ल हेर्नुहोस्, म म देशको लागि राम्रो गर्ने मान्छेको लागि एमाले, काङ्ग्रेस, राष्ट्रिय स्वतन्त्र पार्टी, राजवादी।
धेरै जस्ता सांसद चाहिँ च्याट नै हो गुरु, यो चाहिँ यथार्थ राख्नुहोस्। बौद्धिकता छैन धेरै जस्तो सांसदमा।
एमाले काङ्ग्रेस केही पनि होइन, तर इतिहासलाई सम्मान गरेर अगाडि बढ्ने हो, घाउ कोट्याउने होइन।
अनि।
सबैलाई सम्मान गरेर अगाडि आफूले के गर्न सक्छ, सबैलाई भलो हुने हिसाबले अगाडि बढ्ने हो।
अर्को यो अर्को यो नव उदारवादी होइन, आफूलाई 21औँ शताब्दीको हिरो भन्ने अर्को आयो फेरि यो काला चस्मा हुने होइन।
अर्कालाई गाली गरेर टेकेर, अर्कालाई खुट्टा तानेर टेकेर अगाडि बढ्ने होइन राजनीति गर्दा। आफ्नो आफ्नो रिस आवेग सबै डिप्रेसन सबै पोख्ने माध्यम होइन।
फेरि यो यो मान्छे चाहिँ यो मान्छे चाहिँ होइन एमए, यो मान्छे चाहिँ हिजोको दिन जे भएको थियो राम्रो भएको थियो, भोलिको दिन जे राम्रो हुन्छ हामीले गरेको भन्ने खालको मान्छे हो। यस्तो यस्तो मान्छेलाई ठोक्नुपर्छ एमए, ठोकमा आइजाऊ।
हान्छु दाइ हो कि
सुरु गर एमए अब। एमए सुतेस् त नसुत्न है, नसुत एकछिन।
हुन्छ।
ठोक्ने बेला कहाँ अन्त हुन्छ अनि।
होइन, यहाँ विचार छैन, सङ्घर्ष छैन, समिति छैन।
राजनीति करियर हुन्छ कसैको 30 वर्ष होला, सम्मान गर्ने,
यहाँ केही छैन एमए एमए होइन यहाँ यो
अनि यहाँ
अगाडि बढ्ने।
सब यो प्रतिकार गर्नेहरू चाहिँ सबै च्याट GPT AI अनि गुगल च्याट अनि एआई जेमिनाई पढेर होइन आफूलाई आफूलाई म कहिले इन्जिनियर बढ्छन्, कहिले डक्टर भन्छन् होइन।
अहिले बढ्दै गरेको।
तर कुरा गर्न थाल्यो भने चाहिँ ल भन् के अरे एयरबसको कतिवटा मा कतिवटा पाइलट हुन्छ भनेर सोध्छन्, एयरबसमा कतिवटा हो के अरे एयर होस् छन् भनेर सोध्ने खाले मान्छे छन् यहाँ। यहाँ मामफुलीहरू सब त्यस्तै त्यस्तै हुन् एमए। त्यही भएर एमएलाई यस्तो कुरा मन पर्दैन होइन। तपाईँहरू धेरै ठुलो कुरा नगर्नुहोस्।
अनि एउटा बाटोमा कुदाउने बेलामा मेरो देशमा मेरो देशमा बाटो गयो कि गएन भनेर
सबका सब सबका सब तिनी हुन् है, त्यो चाहिँ बुझ्नुहोस्। हेर्नुहोस् एमएजी, मैले बुझेको मैले बुझेको घन्टे हेर्नुहोस् एमएजी, मैले बुझेको घन्टेका धेरै जस्तो सांसदहरू बौद्धिकता नभएको कारणले अध्ययन नपुगेको कारण च्याट जिपिटीलाई गुरु बनाएका छन् भन्ने कुरा सुनेको।
सदस्य लिएर हुँदैन कि।
अनि कतिपय अब छन् त्यहाँ फेरि आफ्नो बौद्धिकताले हिँड्ने, च्याट जिपिटी त यस्तै त होस् भनेर ला तानेर हिँडेका नेता पनि त्यहीँभित्र छन्।
ए बाबा, घन्टे सन्टे भन्ने हुँदैन कि यहाँ। यत्तिकै त भात खाएको कि के खाएको छ यो मान्छेले, खालि घन्टे घन्टे देश हो के।
कस्तो कुरा न देश पनि नेपाल देश पनि हामी छोडिसक्यौँ। नेपाल देशको सम्झना छैन हामीलाई। के चाहिएको छ हामीलाई? घन्टे चाहिएको छ, रुख चाहिएको छ, सूर्य चाहिएको छ, अर्को हाँसी हतौडा चाहिएको छ। यहाँ कहाँ नेपाल भन्ने झन्डा फरफराइरहेको छु? यो बताउनु न।
हामीलाई हामीलाई घन्टा भन्ने देश
यो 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 फरफराउन बिर्सेको त
अहिले
चाहिएको छ घन्टा।
हामीले दुई हजार बाहन्न दुई हजार दुई हजार बाहन्न सालदेखि 2052 2048 सालदेखि हामीले नेपाल देशको झन्डा फरफराउन बिर्सिसक्यौँ हामीले।
चाहिँ आयो, अहिले चाहिँ आयो, अहिले चाहिँ आयो है, अहिले चाहिँ आयो है।
घन्टे सन्डे मन्डे।
एमे यो के कसले के बोलिरहेछ? अडियो नै आएन मलाई। को बोलिरहेछ? अँ एमे, अडियो सुन्दै सुने आएन।
हजुर।
कोही बोलेको क्या हो?
होइन।
आज देउवा सानो सानो
अब त्यो
त्यो आज देउवा
देउवा बुल आएको
लोभ,
पुल चाहिँ
छ,
त्यही
आएकै हो।
नाचिदिनुहोस् क्या।
लोभमा किनियो है।
आज देउवा पुल चाहिँ आएकै हो के देउवा पुल चाहिँ आएकै हो आज।
अनि त्यो लोभमा किनियो यार रवि सर, म पनि परेँ है।
त्यही भएर नाचिदिनुहोस् बुजुर्ग सर।
त्यही लोभ, त्यही लोभमा किनियो।
आज भिजेल पनि फसे। आज भिजेल पनि फसेछन्।
एक लाख मान्छेले देउवालाई सहयोग के भन्छ स्वागत गरेको भने चाहिँ धेरै मान्छे हुन्छ।
ए घुमन्ते सर नमस्कार।
अब कङ्ग्रेसमा लाग्नेहरूले चाहिँ भोलि नेप्से भोलि मार्केटमा किन्छन् हेर्नुहोस् होइन, सेयर बजार किन्छन्।
हेलो। बुढा कहाँ गयो?
किनकि अब देउबा आइसकेपछि त अब सेयर बजारमा के छिरिहाल्छन् उनीहरू चाहिँ। त्यही भएर चाहिँ मैले चाहिँ बाटो भएर अगाडि किनेको। अब भोलि हेरौँ।
त्यो अस्ति सुन्नु न सर, अस्ति त्यो 1800 पुग्दा पनि देउबा र त्यो ओली नेपालमै थिए के अरे?
त्यति थियो नि त, त्यति त।
त्यो बेला ब्याजदर कति थियो रबिन सर? बुझ्नु पऱ्यो नि।
अर्को आयो, फेरि अर्को आयो।
अस्ति घटेको भने अस्ति भर्खरको कुरा हो।
कहाँ अस्ति कहाँ 1800 थियो?
को आयो?
अनि हातेमालो गर्दाखेरि झन् झन्
अब
ब्याजदरदेखि त।
1800 थियो नि।
युवराज भाइ हो कि आयुष भाइ हो यो?
अब पक्का पनि बढ्छ।
अनि कम्पनी पनि अहिले त थपिया थपियै हो नि।
जुलुस हो, जुलुस पनि देखियो।
यो
अनि त्यो हिसाबले त ओहो ल ठिक छ, नेप्सेमा पनि राखेको जुन
कम थप्यो त। अहिले त लगभग 100 दिन भयो घन्टीहरूको एउटा आइपिओ आएन। के हो यो बिजेनजी?
घन्टेहरूको होइन यार, आइपिओ निकाल्ने मान्छे अरू नै छन् यार, जसले लगानी गरे कहाँ घन्टेले लगानी गरे हो त्यो।
बिजेन सर,
ए
हजुर।
बिजेन सर,
आयुष भाइ, आयुष भाइ।
हजुर।
अब अरू गफ नगरौँ कि केशव सर आउनु भएको छ, हिजोकै टपिकलाई कन्टिन्यू लिएर जाउँ ल।
उम्, ल ओके ओके ओके।
केशव सरलाई बोलाउँ होइन।
हिजोको के थियो सर?
हिजोको टपिकले धेरै शिक्षा दिने काम भएको थियो।
हो, हाम्रो सर, हाम्रो हाम्रो कुन सर बोल्नुभयो?
केशव सरलाई।
आरब सर।
हजुर हजुर।
हिजोको त
भएको राम सरले भन्ने ठाउँमा त नहोला जस्तो। कहाँ नेपाल हो।
होइन, हिजोको टपिक चाहिँ के रहेछ? म चाहिँ छुटेँ क्यारे। मोटामोटी केही छ भने भनिदिनुहोस् न प्लिज।
यो मार्केट
पातला
हिजोको टपिक
कहाँसम्म?
पातली भन्नु पर्यो हो कहाँ मोटामोटी भने तपाईँ पो मोटो हुनुहुन्छ।
होइन होइन, हिजोको टपिक्सको बारेमा जाउँ भन्नुभयो उहाँले, आरोप सरले।
ए short selling, intraday, margin trading यस्तै यस्तै के थियो हिजोको टपिक।
यो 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 अर्को प्रमोटरको सुरुमै बेच्ने सिस्टम पनि ल्याउँदै हो कि के हो हाम्रो मार्केटमा?
ए त्यो।
त्यो भइदियो भए सहज हुन्थ्यो कि फेयर भ्यालु धेरै लगानीकर्ता डुब्दैन थियो कि।
ठिक छ, सरहरूले जे भन्नुहुन्छ त्यही म सुन्न तयार छु। मलाई चाहिँ नफाल्नु होला है, म चाहिँ दाजुभाइ भनेर आएको है, मलाई चाहिँ नफाल्नु होला।
ल ल, हामी चाहिँ तपाईँलाई किन फाल्यौँ र? अब चिचिन्डो भिन्डी करेला टाइप बोल्नुहुन्छ अरे बेला बेलामा, त्यो चाहिँ नबोलिदिनु होला। राजेश दाईलाई हामीले आग्रह गऱ्यौँ, अनुरोध गऱ्यौँ।
ए उल्का सर त तपाईँ सुदूरपश्चिमको बिजनेसम्यान हो।
एउटा एउटा
हजुर दाजु, हजुर।
सुदूर सुदूरपश्चिमको बिजनेसम्यान हो भनेर चिनिन्छ क्लब हाउसमा उल्कालाई।
आइपिओ आइपिओ लिस्ट भएको दिन, आइपिओ लिस्ट भएको दिन प्रमोटर त्यही दिन पनि खुल्ने बनाउनु पर्यो, त्यो भन्नु पर्यो लगानी गर्ने।
म सुदूर अँ त्यो बनाउनु परेको फेयर भ्यालुमा जान्छ होइन। फेयर भ्यालुमा जाँदै गर्दा हामीलाई बेटर हुन्छ होइन। तपाईँ हामी सेकेन्डरीमा कारोबार गर्ने मान्छे कि प्रमोटर हाल्ने भए प्रमोटर मात्रै हाल्ने, अब ए आउने यहाँ हल्ला मचाउने, यो किन ऊ किन बवाल छ भन्ने फन्डामेन्टल छ। अब प्रमोटर हालेकोले त भनिहाल्छ नि, उनीहरू त प्रमोटर हालेका हुन्छन्, ए यो त फन्डामेन्टल छ, यसको यहाँ लगानी र उहाँ लगानी फलानु र हलानु भन्छन् होइन। त्यसरी बचाइरहेको हुन्छ।
दुई हजार सुतेको गुन्डा 2000मा सुतेको गुन्डा किन्नु पर्थ्यो त सुरु दिनदेखि आएको भए।
होइन, कस्तो कुरा, पहिला प्रमोटर खोल्नु, प्रमोटर खोलिदिएको भए दाजु त्यो 2000 मरे पुग्दैन थियो, मरे मरे 400 500 जाने भन्, 400 बढीमा 400 त्यसको औकात त्यहाँ पुग्थ्यो होइन। प्रमोटर खोलेको भए त्यति बेला
आफ्नो औकातमा बस्थ्यो होइन।
आफ्नो औकातमा बस्थ्यो। अब अब प्रमोटर नखोलेको लुइ लुइ आज के सिस्टम लगाएको छन् अहिले चाहिँ, अब 10 किता हटाएर त्यो 50 किता वा 100 किता कति ठुलो किता भर्ने अनि सीमित मान्छेलाई पर्ने होइन, कर्नरिङ गर्न सजिलो कम हामीले धेरै मान्छे लुकाउन सकेनौँ।
होइन होइन, त्यो चिजमा चाहिँ म पनि भन्छु है, तर दस किताले मैले पनि भन्दाखेरि मान्छेहरू रिसाउँछन् होइन।
उल्का सर।
एउटा के भयो भने दस किताले त्यो बाहिर पुँजी आउट बेसी भयो, त्यो भित्र छिरेनन् भन्ने कुरो हो।
50 किताले पनि आउट हुने नै हो, 50 किताले पनि आउट हुने नै हो। तपाईँ एउटा ऱ्याङ्किङमा पुग्यो भने तपाईँ बेच्नुहुन्न। 50 किता पर्यो एबिसी आइपिओ, ल मानौ उदाहरण, उदाहरण आरएसएमएल आरएसएमएल
टिएमएसमा चाहिँ कारोबार भएन भन्ने कुरा हो क्या।
रिलायन्सको 50 कितै थियो खै त, 5,000 पुगाएर 2500 फिर्ता ल्याए त रिलायन्सको 50 कितै थियो त, के भयो त त्यसमा? के तात्विक भिन्नता के रह्यो?
हो हो, बेच्छन् नि, होइन बेच्दैनन्?
भिजन सर, सुन्नुहोस् न सर। ठिक छ उल्का सर।
बेच्छन् होइन, नबेच्ने भन्ने हुँदैन, पैसा बाहिर लगिहाल्छन्।
उल्का सर हाम्रो उल उल्का सर, घुमन्ते सर, मैले कुरा बुझेँ होइन। हाम्रो चाहिँ सरहरू मोडमा बसेको सरहरूलाई तर चाहिँ हाम्रो केशव सर आउनु भएको रहेछ। मलाई चाहिँ म्युचुअल फन्ड भनेको के हो, म्युचुअल फन्डको बारेमा चाहिँ अलिकति बुझाउन चाहिँ लगाउनुहोस् न, माथि बोलाउनु।
म्युचुअल फन्ड होइन, हिजोकै हिजो केशव सरले अलिक सम्झाउनु भयो, अब विष्णु सरको मुखबाट सुनौँ न त्यो इन्ट्याक्ट।
मैले चाहिँ म्युचुअल फन्ड भनेको यसरी बुझ्छु, हेर्नुहोस्, मार्केट मेकर हो भन्ने बुझ्छु। हाम्रो देशमा त म्युचुअल फन्ड मार्केट मेकर हो कि होइन जस्तो लाग्न लाग्यो। उसले मार्केटलाई ड्राइभ गरिदिने हो।
ठिक छ, विष्णु सरलाई बोलाए पनि हुन्छ।
हजुर।
तपाईँले तपाईँको भाषाबाट भन्दा पनि हाम्रो चाहिँ केशव सरको भाषाबाट हामीले म्युचुअल फन्ड भनेको के हो र कसरी लगानी गर्ने र के गर्ने भन्ने कुरा बुझौँ कि भनेर मलाई चाहिँ अलिकति जिज्ञासा लागेको कि सर। केशव सर, कृपया माथि आइदिनु होला।
छ त्यहीँ गएर हेरे पनि हुन्छ। युट्युबमा सबै चिज अहिले मजाले हेरे हुन्छ।
के भयो हाम्रो नयाँजी?
अब त्यसो- अरू कुरा गरौँ।
आज त।
यस्तो अघि अघि मैले दस किताको कुरा ल्याएको थिएँ नि, तपाईँहरूले याद त्यो सबै एउटा कुनै त्यसको बारेमा चाहिँ विस्तृत रूपमा चाहिँ सबै चेक गरेर त्यसबाट चाहिँ एउटा निचोड आउनु पर्यो कि दस कितामा कति लगानी
हेर्नु,
होइन, एउटा भिजन भाइ, एउटा राजनीतिक
गरे, उनीहरू कति भित्रे, कति बाहिर भयो।
यस्तो हुन्छ कि यता 50 किताले पनि पैसा बाहिर लग्ने नै हो कि भिजन दाई, यसरी बुझ्नुहोस् न तपाईँले।
गर्ने मान्छे आएको छ यहाँ। त्यो मान्छेले जहिले पनि दोष लगाउँछ, त्यत्तिकै दोष लगाउने मान्छे आएको, मान्छेहरूलाई
50 किताले पनि झन् माथि पुग्यो भने त्यहाँ बेचिदिन्छ, बेचेर मजाले मजाले बस्छ चार पाँच वर्ष त्यो आफ्नो रेटमा आउँछ।
तर बेचेको पैसा भित्रिनु पर्यो। नेप्सेमा छिरेको पैसा नेप्सेबाट आउट भए पनि नेप्सेमै आयो भने चाहिँ एउटा टर्नओभर भोल्युम पनि देखिन्छ, जसले चाहिँ मार्केटलाई पनि एउटा हामीलाई पनि त कस्तो हुन्छ नि, हो यो फिल्डमा चाहिँ बिजनेस राम्रो भइरहेछ है, भोल्युमसहित आइरहेछ, भोल्युममा चलिरहेछ भन्ने हुन्छ कि किनबेच भइरहेछ भन्ने हुन्छ नि त। त्यो भयो मेन रिजन त्यही हो कि कति भित्रियो कति भित्रिएन त्यो त लेखाजोखा छ नि यार।
त्यस्तो होइन कि यस्तो के हुन्छ, एक जान्छ एक आउँछ होइन, त्यो भन्ने हुँदैन हेर्नुहोस् होइन, एउटा आउँछ अर्को जान्छ।
कति पर्सेन्ट कति पर्सेन्ट आउँछन् ल भन्नुहोस्?
अब
दस किता आइपिओ परेको कति पर्सेन्टले चाहिँ नेप्सेमा चाहिँ लगानी गर्छन् ल भन्नुहोस् त, ग्यारेन्टी छ।
अब यस्तो भनिन्छ नि, सुन्नु न, जग्गा किनेको हुन्छ मान्छेले त्यहाँ खेती नै गर्छु भनेर त किनेको हुन्न नि त होइन, उसले बाँझै पनि बसाल्न पाइयो नि त आफ्नो जग्गा, होइन र?
म दिएको छ त जग्गा खेती योग्य जमिन भन्दाखेरि।
दस किता किन्नेहरू जस्तै स्टुडेन्टहरू छ, बालबालिका छ भने उनीहरूले मोबाइल किन्छ होला, कहिले साथीभाइहरूलाई ट्रिट दिने, कहिले घुम्न जाने, कहिले अब आज 10 किता बेच्यो 15,000 आयो, जाऊँ न त मुक्तिनाथ जाऊँ, घुम्न जाऊँ। ग्रुप हुन्छ त उनीहरूको। यो आइपिओमा लाग्ने पनि बच्चाहरूको ग्रुप हुने रहेछ। मलाई थाहा भयो, मेरो छोराको पनि ग्रुप छ। किनकि उनीहरूको ग्रुप हुने रहेछ। आइपिओ को कोले हाल्छ भन्ने ग्रुप हुने रहेछ। सेयर मार्केटको त आजकल आठ नौ कक्षामै बच्चाहरूको त कुरा हुने रहेछ। मलाई त यो आइपिओ पर्यो, यो परेन, बच्चाहरूकै हुने। मलाई अब सर्वप्रथम ब्याङ्कको सेयर पऱ्यो कि परेन भनेर छोरा सोध्न आयो त। अनि म अचम्मै पर्छु त आजकल बच्चाहरू पनि आइपिओमा भर्खर 14-15 वर्षको बच्चाहरू, 13-14 वर्षको बच्चाहरू पनि आकर्षित। अनि तपाईँको कलेज पढ्ने बच्चाहरू त त्यत्तिकै आकर्षित भइहाल्छ। उनीहरूले त बाउआमाले दिनुभन्दा पकेट मनी हजारको कोही सेयर दुई अब 20,000 पुग्छ, कोही सेयर 25,000 पनि पुग्छ होइन। जस्तै मैले सुरुमा मेरो छोराको पहिलो सेयर हालिदिएको जीवन विकासको 55,000 पुगेको थियो त। अनि मैले 55,000मा बेचेर होइन, त्यो जीवन विकासको लघुवित्तको त्यो बेला होइन, आजभन्दा 6 वर्ष 7 वर्ष 6 वर्ष अगाडि होला। त्यो हुन्छ सर होइन। त्यो कस्तो हुन्छ भने बच्चाहरूले पनि सेयर मार्केटमा हाल्दैछु भनेपछि उनीहरूले चाहिँ सेयर मार्केटको कुरा गर्छ बाबाआमासँग। अहिलेको बच्चाहरू एकदम टाठो छ त।
टेक्नोलोजीमा त बच्चाहरूले हाम्रो दिमाग बुझिदिन्छन्। अहिलेको बच्चाहरूले यस्तो छ टेक्नोलोजीमा त डेन्जर छन् अहिलेको बच्चाहरू।
होइन, मैले दस चाहिँ क्यान्सल भन्न खोजेँ होइन कि दसको ठाउँमा चाहिँ 20 राख्दा चाहिँ बेटर होला कि 30 राख्दा बेटर होला कि अलिक बेसी अलिकति राख्दा चाहिँ
दसैँ ठिक छ भिजन दाइ, दसैँ ठिक छ होइन। 10 20 बढाएर ठिक छैन, दसैँ कि त सबैलाई पर्छ होइन।
हो।
त्यो एउटा भाग्य पनि भयो त्यही कम्पनीमा इन्भेस्ट।
जस्ट आस्किङ है, मैले त्यो जस्ट आस्किङ हो।
सेकेन्डरीमा खेल्नेले के गर्छ, मलाई भाग्यले परेको कम्पनी भन्छ होइन, त्यो कम्पनीमा सधैँ ट्रेड गरिरहन्छ। अब सेकेन्डरीमा नखेल्नेले त त्यो पचासै किता पऱ्यो भने बेचिदिन्छ, आइपिओ मात्रै भर्छ होइन।
50 किता त भरेरै छोड्छ, फेरि भर्छ, नभर्ने हुँदैन, भर्छ, बेच्छ होइन। तर त्यो धेरै जसोलाई पर्छ। कोही कोही चाहिँ रोचक यस्तो हुन्छ, नयाँ मान्छे कसैलाई पनि ओहो भन्छ फेरि होइन। त्यो नयाँ मान्छे पैसा यहाँ पो हुने ठाउँ हो भन्छ नि त पऱ्यो भने होइन। यो हजार हालेको कसरी 10,000 पुग्यो भनेर उसले जुक्ति लगाएर यता पनि आउन सक्छ, त्यस्तो पनि हुनसक्छ।
सहभागी सहभागी बढाउने लेभल।
कतिपय आउँछन् है। हो, कतिपय यहाँ भित्रिन्छन् पनि, कतिपय अब निस्किन्छन् पनि, यो भइरहन्छ हेर्नुहोस्।
सहभागी एउटा लेभलमा मात्र बढाउँछ तर अब बढाउन बन्द भइसक्यो कि।
हालेकोमा एट्टी पर्सेन्ट भाइ निक्लिन्छ, सुन्नु न, 80% मान्छेहरू निक्लिन्छ होइन।
नेपालमा आधी जनसङ्ख्या भन्दा पनि माथिसँग डिम्याट खाता भइसक्यो कि स्यामजी।
र त्यो सेयर मार्केटको मान्छेहरू चाहिँ निक्लिन्छ, उनीहरूलाई थाहा छ यो किताब बेचेर अर्को किताबमा हालिदिउँ भन्ने उनीहरूलाई
हाइएस्ट रेट हो वर्ल्डमै।
उनीहरूको चाहिँ जस्तै मेरो एउटा साथीको छ, अहिलेसम्म उसको छोराको 33वटा किताब भइसक्यो रहेछ। पढेको राखेको हात होइन, सबै गर्दा उसको अहिलेसम्म अब 11 वर्षमा 33वटा किताबको सेयर भइरहेछ। कसको डिभिडेन्ड आयो, कसको आएन होइन। अनि निफ्राबाट हालेको रहेछ उसले पहिलो सेयर, निफ्राको चाहिँ धेरै नै परेको उसलाई होइन। अनि निफ्राबाट हालेको रहेछ, तर किताब बढ्दैन, तर उसले एक किताब पनि नबेचेछ। अनि कहिले बेच्ने भन्दा छोरा 10+2 गर्दाखेरि बेच्ने भनेको उसले। 10+2 भनेपछि त्यो छोरा लगभग तपाईँको 16-17 वर्षको हुन्छ, त्यो बेला बेच्ने पनि त्यस्तो मान्छेहरू पनि छ।
सेयर हो सेयर हो।
कस्तो कस्तो कस्तो
अहिले पनि सेयर भनेको म नयाँ आइपिओ भर्दाखेरि म पनि हेर्नुहोस्, सेयर किनेपछि बिक्री गर्नु नै हुन्न भनेर मैले युपिसिएल किनेँ।
कस्तो कस्तो
युपिसिएल 68 रुपियाँमा आइपुग्यो हेर्नुहोस्, आइपिओ भरेको होइन त्यति बेला म फर्स्ट आइपिओ युपिसिएलबाट हेर्नुहोस् त।
हेन्जो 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 भाइको कुरा सुन्नु हो। हेन्जो भाइ आएछ यार, हेन्जो भाइको कुरा सुन्नु।
तर घट्यो। तर पनि मैले होइन त्यो बिक्री गर्न नै नथाहा पाएर हो कि त्यति बेला होइन, मैले बिक्री गर्नुपर्छ होइन, त्यसले बोनस दिन्छ या मैले त्यो अलि त्यो इन्टरनेसनलको तिनी किताब पढेर रहेछु क्या। यो सेयर भनेको किनेपछि राखिरहने चिज, पैसा छेरेको छेरै गर्ने भनेर किने, त्यो रहन्छ यथार्थमा भन्ने बुझे, पछि पछि बुझे हाम्रो नेपालको मार्केटमा।
उम्, ल हाम्रो केशव सर आउनुभयो है। केशव सरको कुरा सुनौ त सरहरू। केशव सर नमस्कार। हेलो केशव सर।
अँ, सेयर हो केशव दाई।
नमस्कार नमस्कार, सेवारो हो एन्जु भाइ।
हजुर हजुर हजुर।
लु अघि कसले मलाई त्यहाँ बोलाइराख्नु भएको थियो?
हजुर,
म अघि त्यहाँ काम गरिरहेको थिएँ, अलिक टाढा पनि थियो, सुनेको थिएँ तर मैले के हो ल भन्नु, केमा हुँदैछ कुरो?
मैले बोला हो सर, मैले बोला हो। मैले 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 चाहिँ भन्न खोजेको के हो भन्दाखेरि स्टक मार्केट भनेको घरबाट भइरहेको छ। अब त्यसैमा लगानी गर्ने म्युचुअल फन्ड पनि हो। त्यसमा पनि हाम्रो चाहिँ कन्ट्रोलमा हुँदैन, उनीहरूले आफू आफ्नो तरिकाले व्यवस्था गर्छन्। म्युचुअल फन्डमा लगानी कति बेला गर्ने र कति बेला के गर्ने र चाहिँ त्यसमा गर्दा के फरक पर्ला, अहिले म्युचुअल फन्डको लामासा खाँदा के होला भन्ने कुरा चाहिँ मैले राख्न खोजेको हो सरलाई खासमा। भाइ साथीहरू।
ए हजुर हजुर। ल अब त्यो चाहिँ यस्तो हो, म्युचुअल फन्ड पनि घटबट भइहाल्छ, तर अलिकति बढी डिफेन्सिभ हुन्छ, अलिकति कम कम घटबट हुन्छ होइन।
हो।
तर अब अहिलेको म्युचुअल फन्डको पर्फर्मेन्स चाहिँ त्यति राम्रो छैन। अब प्रोफेसनल अब अरूले चलाएको त भनिन्छ भन्न चाहिँ, तर अब यो मार्केट आफैमा पनि अनस्टेबल छ, त्यो माथि पनि अलिकति उनीहरूको स्ट्राटेजी पनि अनस्टेबल भयो अथवा मिलेन भने चाहिँ not necessary. Mutual फन्डहरूले बेनिफिटहरू जे जस्तो लिइराखेको छन् त्यसको तुलनामा अधिकांशले है, सबैले होइन, अधिकांशले चाहिँ सर्भिस चाहिँ राम्रो दिन सकेको अवस्था छैन। तर अब हामीले छान्ने फेरि त्यही ग्रुपबाट हो नि त, त्यही ग्रुपबाट हो। के गर्दाखेरि आफू चाहिँ माथि परिन्छ भनेर चाहिँ आफूले छान्न जान्नुपर्छ। अब म्युचुअल फन्ड भनेको एकदम ठिकै ठिकै मात्रै कमाउने, धेरै यो हाई रिटर्नको आशा नगर्ने, तर क्यापिटल लुज हुँदा पनि अलिकति कमै लुज होस् भन्ने, अलिकति जो रिस्कलाई अलिकति म्यानेज गर्न अथवा एभोइड गर्न चाहन्छ नि, त्यस्तो खालको मान्छेहरूको लागि हो। तर म्युचुअल फन्ड किन्ने पनि दुई तिनवटा स्ट्राटेजी छ के। अब तपाईँलाई कुन चाहिँ स्ट्राटेजी फिट हुन्छ त्यो अनुसारले गर्ने हो। अब जस्तो एउटा भनेको चाहिँ अब म्युचुअल फन्ड तपाईँले अघि सोध्नु भएको चाहिँ कहिले किन्ने भनेको अब अहिले हो किन्ने बेला चाहिँ अलिकति ढिलो भइसक्यो, वैशाखदेखि किन्न थाल्नुपर्ने हो। किनकि वैशाखदेखि त्यसको न्याब हरेक महिनाको NAV net asset value publish गरिराखेको हुन्छ, त्यो कतिमा बस्छ कतिमा बस्दैछ, किनकि 9 महिना पर्फर्मेन्स भइसकेको हुन्छ, 3 महिनामा अप डाउन भए पनि त्यसैको हाराहारीमा बस्छ। कसैले 12 रुपियाँ मानिलिउँ न्याब चाहिँ मेन्टेन गरेको छ भने 3 महिनामा घट्यो भने अब 11.5 रुपियाँ होला, बढ्यो भने 12.5 रुपियाँ 13 रुपियाँ पुग्ला। एउटा प्रेडिक्टेबिलिटी आउँछ कि प्रेडिक्सन गर्न सकिन्छ। अनि त्यो हिसाबले चाहिँ मलाई रिटर्न पुग्छ कि पुग्दैन भन्ने हिसाबले क्यालकुलेसन गरेर लिने हो। जस्तो उदाहरणको लागि एउटा म्युचुअल फन्डलाई मैले अब वैशाखदेखि ट्र्याक गर्न थालेँ। वैशाखदेखि ट्र्याक गर्न थाल्दाखेरि चाहिँ त्यसले चाहिँ झन्डै 12 रुपियाँ 80 पैसा 90 पैसाको हाराहारीमा वैशाखमा लग्यो। अब मेरो प्रेडिक्सन चाहिँ त्यो घट्यो भनेदेखि अब 12.5मा आउला, 12 रुपियाँ 12.25 रुपियाँमा आउला, बढ्यो भने त्यो 13.5 रुपियाँसम्म पुग्ला भन्ने एक्सपेक्टेसन थियो। मैले त्यसलाई वैशाखदेखि बिस्तारै किन्न थालेँ जति सकिन्छ त्यति, किनभने अब मेरो टार्गेट भने 15देखि 20% हुने हो। अब 12.5 रुपियाँ मेन्टेन गर्दाखेरि त्यसको डिभिडेन्ड क्यापेसिटी चाहिँ 2 रुपियाँ 50 पैसा चाहिँ हुन्छ। 2 रुपियाँ 50 पैसा भनेको 12 रुपियाँमा कति भयो होइन, 12 रुपियाँ लगानी गर्दाखेरि 2 रुपियाँ 50 पैसा 2 रुपियाँ एकछिन है, 2 रुपियाँ 50 पैसा डिभाइडेड बाई 12 रुपियाँ 50 पैसा ल भनेपछि के भयो, 2 रुपियाँ 50 पैसा डिभाइडेड बाई 12 रुपियाँ 50 पैसा भनेको 20% भयो। ल 20% दिन सक्छ भनेदेखि त्यसलाई लिँदै जाउँ, अब घट्यो भने 18 होला 15 होला भन्ने हिसाबले चाहिँ त्यसलाई लिन थालियो, त्यसरी लिने हो। अब तर अहिलेको म्युचुअल फन्डहरूले पहिला जस्तो ठ्याक्कै जति क्यापेसिटी छ त्यति दिँदैन, किनकि अलिकति बफर राख्छ उनीहरूले। जस्तो 20% छ भने 18% 15% मात्र दिन्छ, बाँकी चाहिँ के गरी न्याबहरू घट्यो भने चाहिँ नि बफर राख्छ। त्यो हिसाबले मलाई त्यो जस्टिफाइड हुन्छ भने नि किन्दै जाने हो वैशाखदेखि। त्यो म्युचुअल फन्डले अहिले असारको त अब सबैले पब्लिस गरिसक्यो, अहिले आएर 13 रुपियाँ 79 पैसा मेन्टेन गरेको छ, भनेको 14 रुपियाँ पुग्यो। अब 14 रुपियाँ भनेको उसको 40% डिभिडेन्ड क्यापेसिटी छ अहिले। 40 दिएन 30 देला, 30 नदेला 25 देला, त्यति त पक्कै दिन्छ। अब 25 दियो भने अब मेरो आज मैले हेर्दाखेरि सबै अब कुनै अलिअलि महँगोमा किन्यो, कुनै केमा किन्यो, ल 25% दियो भने 2 रुपियाँ 50 पैसा दियो भने ल मेरो चाहिँ 12 रुपियाँ 79 पैसा छ भनेको झन्डै 19.54 19.5% त फेरि पनि पर्छ। अब त्योभन्दा माथि दियो 30 दियो 40 दियो भने त झन् राम्रो भइहाल्यो। एउटा चाहिँ यसरी आफ्नो रिटर्नलाई जस्टिफाई गरेर किन्ने हो है, एउटा स्ट्राटेजी त्यो छ। अनि अर्को चाहिँ फेरि त्यसैमा पनि थप स्ट्राटेजी के लगाउन सकिन्छ भने जुन अहिले भनौँ न 12 रुपियाँ 80-90 पैसामा पाइराखेको छ र जसले 40%को क्यापेसिटी राख्छ, त्यसलाई चाहिँ अब हामीले यो एकैचोटि अब अहिले मैले मानिलिउँ अब 1 लाख युनिट मेरो किन्ने टार्गेट छ भने म 50,000 युनिट मात्रै किन्छु, किनभने त्यो 40% दिइसके पछाडि न्याब त्यसको 10%मा 10 रुपियाँमा झर्छ अथवा 10.5 रुपियाँमा झर्छ। अनि डिभिडेन्ड चाहिँ दिइसकेको हुनाले मान्छेले अब यो बेचिदिउँ भन्ने हुन्छ, अनि त्यसको चाहिँ रियल मार्केट भ्यालु चाहिँ 10 रुपियाँभन्दा तल झर्छ फेरि। अनि 10 रुपियाँभन्दा तल 9.5तिर झऱ्यो भने फेरि बाँकी रहेको 50,000 युनिट चाहिँ म त्यसपछि लिन्छु कि, भने पछाडि मेरो 50 चाहिँ 12 रुपियाँ 79 पैसामा भयो 50,000 युनिट, प्लस अर्को चाहिँ मानिलिउँ 9 रुपियाँ 50 पैसामा भयो अरे भने मेरो एभरेज चाहिँ ठ्याक्कै एभरेज चाहिँ 11 रुपियाँ जति पर्छ कि, 11 रुपियाँ 14-15 पैसा जति पर्छ। मेरो ब्याट्री चाहिँ पुरै स्वाट्टै यो घटेछ, ल म एकछिन टुङ्ग्याएर अनि त्यस पछाडि ब्याट्री जोड्नु पऱ्यो। 11 रुपियाँ 15 पैसा जतिमा झर्छ, तर त्यसको न्याब चाहिँ फेरि पनि यदि पुरा दिएन, 40% दिएन, 25% दिएन भने त्यो 11-12 रुपियाँ मेन्टेन भइरहेको हुन्छ। अथवा मलाई चाहिँ अर्को वर्षको लागि न्याब कुर्न पनि एउटा कम्फोर्टेबल लेभलमा बसियो। त्यही बेलामै बिचबिचमा बढेर मलाई एक्जिट हुन मन लाग्यो भने चाहिँ एक्जिट पनि हुन पाइयो होइन, थोरै थोरै नाफा लिएर, अथवा मैले 20-25% लिएँ भने त्यसलाई पचाएर एक्जिट पनि हुन पाइयो। एउटा स्ट्राटेजी यो हो। अर्को स्ट्राटेजी भनेको चाहिँ म लङ टर्म कुर्छु, तर अहिले चाहिँ मैले चाहिँ सस्तोमा पाइराखेको छु, यो वर्ष डिभिडेन्ड दिँदैन, तर म डिभिडेन्डको लागि लिने नै होइन। जस्तो तपाईँले हेर्नु भने 8.5 रुपियाँ, 8 रुपियाँ 50 पैसा यस्तोमा चाहिँ 8 रुपियाँ 70-80 पैसामा पनि पाइराखेको छ। तर तिनीहरूको न्याब हेर्नु हो भने 9 रुपियाँ 80 पैसा, 9 रुपियाँ 90 पैसा छ कि। अनि 10 रुपियाँभन्दा तल न्याब भयो भने दिँदैन, फेस भ्यालुभन्दा तल भयो भने डिभिडेन्ड दिँदैन।
तर तपाईँले डिफ्रेन्स हेर्नुभयो भने चाहिँ 12-13%को फरक परिरहेछ। अर्थात् मैले 12-13% अहिले उठाउँछु सस्तोमा होइन, र म वेट गर्छु, अर्को वर्षको लागि वेट गर्छु। अनि अर्को वर्ष के हुन्छ, यो वर्ष डिभिडेन्ड नदिए पछाडि त्यसको न्याप त घट्दैन, क्रमशः बिस्तारै वृद्धि हुँदै जान्छ र अर्को वर्षको लागि चाहिँ म किन्छु भन्ने अर्को स्ट्राटेजी हुन्छ म्युचुअल फन्ड। अब तपाईँलाई कुन चाहिँ ठिक लाग्छ त्यो अनुसारले गर्ने हो है।
किन्ने भनेको मैले के सर हुन्छ, मैले चाहिँ बच्चाहरूको फी तिर्न चाहिँ पुग्छ भनेर।
अनि
होइन, मैले मैले हामीले किन्ने सर, म तपाईँले अब तपाईँले धेरै दिनुभयो, म एकैछिन भन्दै थिएँ।
Alex sir,
मैले मसँग तिनवटा म्युचुअल फन्ड मात्रै छ है केशव सर।
Alex sir.
मैले चाहिँ किनेछु, तर त्यसले दिन्छ भनेको अहिले पनि कुमारीले मलाई 10% दिन्छ भन्नु दिन गथे होइन। होइन, मसँग अर्कोले कति दिन्छ म भन्दिनँ, एउटा कुमारी मात्रै भने मेरो नामले होइन तपाईँलाई।
उम्,
तर त्यसले 10% दिँदा मैले लगभग एक वर्षको फी बच्चाको तिर्न सक्छु। त्यही भएर मैले म्युचुअल फन्ड किन्ने भनेको बच्चाको लागि नै किनिदिने हो र फ्युचर पनि फिट किन्नको लागि मलाई झन्झट पनि हुन्न भनेर म्युचुअल फन्ड किन्ने पनि हो त सर। हामी सेयर मार्केटमा लागेको मान्छेहरूले हामीलाई एउटा भन्दा एउटा बेटर, एउटा भन्दा एउटा बेटर भनेर त्यसरी लाग्ने हो त म्युचुअल फन्डमा सर।
म चाहिँ हाम्रो केशव सरको लागि धन्यवाद भन्न चाहन्छु र हाम्रो एलेक्स सरको चाहिँ उत्तर केशव सरले नै दिनुपर्ने हुन्छ, किन भन्दा उहाँले नै प्रश्न राख्नुभयो, बुझ्ने नबुझ्ने तपाईँको कुरा। केशव सरलाई मैले राखेको चाहिँ प्रश्न उहाँले।
फन्ड भनेको हामीले भनेको लङ टाइमको लागि किन्ने हो, सर्ट टाइमको लागि म्युचुअल फन्ड कसले नि किन्दैन। के सरलाई पनि थाहा छ, म्युचुअल फन्डको एउटा अवधि हुन्छ, 10 वर्ष, 12 वर्ष, 8 वर्ष, 20 वर्ष। अब तपाईँले कुन म्युचुअल फन्ड किन्नुभयो र त्यसले अनि तपाईँहरूको म्युचुअल फन्डको युट्युबै आउँछ, यो म्युचुअल फन्डले यति वर्षमा यति तपाईँलाई रिटर्न दिन सक्छ भनेर। तपाईँहरूले हाम्रो कुरा होइन, गुगलबाट पनि हेर्न सक्नुहुन्छ होइन। त्यो कुरा हेरिसकेपछि यसबाट यति रिटर्न आउँछ भनेपछि होइन, त्यो अनुसार किन्ने हो त म्युचुअल फन्ड होइन।
होइन,
अहिले म्युचुअल फन्ड र उसमा अब तपाईँको अस्ति एकदम धेरै के छ सरलाई पनि थाहा छ होला, डिभेन्चरमा एकदम धेरै बाइङ सेलिङ भइरहेको थियो।
यस्तो हो।
यसले पनि सेयर मार्केटलाई त एउटा ह्याम्पर त गर्छ त। अब अस्तिको 2 महिना एक महिना अगाडिमै म्युचुअल फन्ड र डिभेन्चरमा कति लगानी भयो तपाईँलाई थाहा छ होइन? त्यसो यसले त फ्युचरलाई त धेरै गर्छ नि, हामीलाई पो थाहा छैन। तर हामी बोल्न चाहन्नौँ होइन यो मार्केटमा होइन, तर हामीलाई थाहा छ यो डिभेन्चरमा कति लगानी भयो। त्यो बेला सेयर मार्केटमा लगानी नै थिएन, सबै डिभेन्चर र म्युचुअल फन्डमा मात्रै लगानी थियो। त्यो केशव सरलाई पनि थाहा छ, त्यो मलाई पनि थाहा छ। म चाहिँ कस्तो हुन्छ भने मान्छेलाई अलिकति त्यो म चाहिँ त्यसमा जान्न केशव सर होइन, त्यही भएर होइन सबैले आफ्नो किताबहरू त्यो बेला डिभेन्चर अब को कोले किने डिभेन्चर, अब त बेच्नु पऱ्यो नि त, आयो नि त। अब ब्याज आइसकेपछि त डिभेन्चर बेच्नुपर्छ। अब म्युचुअल फन्ड पनि अब आइसक्छ होला तपाईँको, अब भदौको 7 गतेभित्रमा त डिभेन्चरले दिने पैसा त दिइसक्छ होइन। डिभेन्चरले पनि दिन्छ, उसले पनि दिन्छ। अनि त्यसपछि त्यो भनेको त अब हजुरको फेरि एक वर्ष कुर्नु पर्ने हो, त्यो पैसा सेयर मार्केटमा फेरि आउने हो कि होइन, त्यो कुराहरू तपाईँहरूलाई थाहा छ होइन। म चाहिँ त्यो फेक कुरा चाहिँ गर्न चाहन्न सर।
यस्तो हो, हाम्रो एलेक्स सरले भन्नुभएको कुरा के हो भन्दाखेरि म्युचुअल फन्ड र डिभेन्चरको कुरा गर्नुभयो। हाम्रो केशव सरलाई मैले सोझेको कुरा चाहिँ म्युचुअल फन्डको क्लोज इन्डेड टाइपको थियो। उहाँले चाहिँ त्यही अनुसारको चाहिँ कुराकानी गर्नुभयो, मेरो चित्त बुझ्यो। हजुरले चाहिँ कुनमा लगानी गर्नुभएको छ? ओपन इन्डेड, क्लोज इन्डेड भन्ने हुन्छ कि म्युचुअल फन्ड पनि दुई प्रकारको हुन्छ, डिभेन्चर भन्ने एउटै हुन्छ सर, होइन? त्यसैले गर्दाखेरि चाहिँ अलिकति फरक पर्न गयो होला। भन्न खोजेको मैले चाहिँ अब मार्केटबाट 10% पनि कमाउन सक्ने क्षमता छैन भने म्युचुअल फन्डबाट 10% कमाइन्छ भने त राम्रो हो नि त भन्न खोजेको मात्रै हो। त्यो हिसाबले मैले उहाँलाई चाहिँ हाम्रो केशव सरलाई राम्रो मैले प्रश्न राखेको थिएँ, उहाँले राम्रो जवाफ दिनुभयो, मेरो चित्त बुझ्यो। किन भन्दा उहाँको र मेरो कुरा मिल्यो। अनि हजुरले भन्न खोज्नु भएको यो 10 वर्ष 20 वर्ष भनेको अनलिमिटेड टाइपको।
अब साउनको 7 गतेपछि सबै डिभेन्चरले दिन्छ भने डिभेन्चरको प्राइस घट्छ, म्युचुअल फन्डको पनि प्राइस। जस्तै भदौ 3 गते अब कुमारी इक्विटीले 10% दिँदैछ। 10% भनेको 1 लाख लगानी गर्नेलाई 10,000 हो, 10 लाख लगानी गर्नेलाई 1 लाख हो। हो कि होइन भाइ?
मैले साधनमा भन्दैन, जसले 10 लाख लगानी गर्छ उसले 1 लाख रुपियाँ पाउँछ, जसले 1 लाख लगानी गर्छ उसले 10,000 रुपियाँ पाउँछ। किनकि कुमारी इक्विटी फन्डको आइसकेछ बुक क्लोज 3 गते, 4 गते नै पैसा आउँछ। फेरि इक्विटी फन्डको तपाईँको त्यो सेयर मार्केट जस्तो बुक क्लोज भएपछि भोलि पैसा आउँछ भन्ने हुन्न। 4 गते नै तपाईँको त्यो म तपाईँको 3 गते बुक क्लोज भएपछि 3 गते 12 बजेपछि पैसा आउँछ तपाईँको। कति तपाईँले लगानी गरेको पैसाको ठ्याक्कै ब्याज तपाईँको खातामा आइपुग्यो।
सर्वप्रथम त मेरो एलेक्स दाजुलाई एउटा रिक्वेस्ट के छ भन्दाखेरि हजुरको भोइस अलिकति डिस्टर्बेड टाइपको आएको छ है, भोइस अलिकति क्लियर आएको छैन त्यो हिसाबले माइक
कुरा गर्ने मान्छे मैले कहिले पनि नेगेटिभ मान्छेलाई नराम्रो नहोस् भन्ने मात्रै हो भाइ मेरो, होइन।
त्यो माइक तपाईँ तपाईँ चाहिँ माइकमा
म भनेको कसलाई झुटा मुटा लगाउने होइन, कसलाई के नराम्रो भन्ने होइन। डिभेन्चर कसले कस्तो मान्छेले किन्ने हो, होइन? होइन, डिभेन्चर किन्ने मान्छे कस्तो मान्छे हुन्छ भने अथाह सम्पत्ति भएको मान्छेले डिभेन्चर किन्ने, जो
होइन,
एलेक्स दाई एकछिन
ब्याङ्कको ब्याजभन्दा धेरै दिन्छ होइन, उनीहरूले डिभेन्चर किन्ने हो।
एलेक्स दाई, एलेक्स दाई एउटा क्वेसन सोधेको छ, म त्यसको एन्सर दिन्छु है तल।
सबैभन्दा पहिला तपाईँ धेरै।
यो हाम्रो श्याम भन्ने सरले चाहिँ म्युचुअल फन्ड चाहिँ आइपिओ भर्ने कि के गर्ने भनेर सोध्नु भएको छ। त्यो श्याम भन्ने सरलाई चाहिँ
आइपीओ भनेको सधैँ घटिरहेको छ त सर, तर म्युचुअल फन्डमा पनि एउटा हुन्छ त, एउटा लङ टार्गेट हुन्छ।
एकछिन सर, एकछिन एकछिन।
जस्तै हामीले पहिला भरेको भए होइन, पहिला हामीले म्युचुअल फन्ड भरेको किनकि छोराछोरीको फिल्डमा पुग्छ भनेर भरेको। मैले पहिलोचोटि म्युचुअल फन्ड भनेको नोबेल ब्याङ्कको भरेको त्यो 2000 कोरोनाभन्दा अगाडि होला मलाई I think, होइन, मैले हेर्नुपर्छ अहिले कोरोना अगाडि नै, किनकि त्यो बेला 20% पनि दिएको थियो उसले, होइन। यहाँ सुन्नु न, किनकि म्युचुअल फन्डले लगानी गर्नेहरूको सेयर मार्केटमा हो। जब सेयर मार्केट घट्छ नि म्युचुअल फन्डले नि पैसा कमाउनु त सर, होइन? सेयर मार्केट घट्यो भने म्युचुअल फन्डले पनि पैसा कमाउनु। त्यो कुरा चाहिँ यहाँ सबैलाई बताउनु पर्ने कुरा भनेको म्युचुअल फन्ड भनेकै सेयर मार्केटलाई चाहिँ स्थिर राख्नको लागि लिएर आएको हो नि त।
भाइ भाइ भाइ,
सेयर मार्केट स्थिर होस् भनेर म्युचुअल फन्ड सरकारले लिएर आएको, तर उल्टो गरिदियो त म्युचुअल फन्डले।
मेरो ए दाइ, ए ए दाजु,
म्युचुअल फन्डको जुन मान्छेहरू छ नि त्यो आधिकारिक हुन्छ हजुरहरूले, होइन? त्यो मान्छेहरू अलिकति मान्छेहरू।
हजुरले हजुरले भनेको हजुर हजुरले हजुरले भनेको कुरा 100% राइट हो, तर पनि हजुरको आवाज कति डिस्टर्ब।
यो श्याम सरलाई ले सोधेको क्वेसन एउटा, एलेक्स दाईले बोल्नुभएको माइकमा एउटै आवाज आएन प्रष्ट सरको एकदम मार्केट थर्केर केही बोले बुझाएन सर। अनि यो हाम्रो तपाईँको श्याम
कहाँबाट बुझ्नुहुन्छ र?
तपाईँको आवाजै बुझिरहेको छैन कि हेर्नुहोस् दाइ, एकचोटि तल झरेर माथि आउनुभयो भने मात्र हो। अनि विष्णु सर माथि आउनु न, विष्णु दाल सर, तपाईँको तल माथि तल माथि भइरहेको थियो। विष्णु सर भन्नुहोस् त नयाँ खबर के छ?
हजुर सर, हजुर, नमस्ते नमस्ते। होइन, म सुनिरहेको छु।
नमस्ते। मार्केट हेर्न कतिको भ्याइरहनु भएको छ?
मार्केट मैले हेर्नै भ्याएको छैन सर। अब यसो अहिले फुर्सदमा सर हेर्दैछु आजको चाहिँ।
ठिक छ। दल सर नमस्कार है। Okay sir. सानो रिभल्स दिने हो कि जस्तो सङ्केत आएको जस्तो लाग्यो मलाई। अब हामीले यो रिभर्समा चाहिँ अलिकति
हजुर, एक किता सेयरै हामीले किनेको छैन भाइ, कहाँबाट रिभर्स आउँछ? तिमी त्यही भएर झुटो कुरा नबोल भन्।
ए एलएस दाई,
लगानी गर्दाले किनेपछि बल्ल भाइ, म त्यही भएर तपाईँहरूलाई झुटो कुरा नबोल्नु भन्छु। म आयो भने हामीले किन्यो भने मार्केट बढ्छ भनेर म यही क्लब हाउसमा आएर भन्नेछु। मार्केट बढ्छ, के छ आउनै पर्दैन तपाईँ। बेच्न आउने हो यहाँ। अब फेरि रिसाउनु होला केशव सर पनि। म फेरि झुट कुरा बोल्दैन। तपाईँको कति मान्छे आउँछ अब ठुलो लगानीकर्ताहरू डिभेन्चर बेच्नको लागि, डिभेन्चर किन्नु भनेर तपाईँहरूलाई कति मान्छे आउँछ यहाँ हेर्नु, ठुलो मान्छेहरू ल डिभेन्चर किन्नु, यसले तपाईँको सन्ततिलाई राम्रो गर्छ। यस्तो मान्छेहरू अब क्लब हाउसभरि हुन्छ यो 2 महिना।
एलएस दाई बोल्न थालेपछि अरूलाई बोल्नै नदिने, एकहोरो बोल्नुहुन्छ खालि। विष्णु सरले अघि भन्दै हुनुहुन्थ्यो।
दाइको साउन्ड पनि राम्रो आएको थिएन, माइकबाट गडबड आइरहेछ।
मैले उहाँलाई रिमुभै गरिदिएँ, केही बुझ्नुहुन्न, रोक्दाखेरि पनि रोकिनुहुन्न।
त्यो ठिकै छ, पछि आउनुहुन्छ, बोलाउँला।
त्यही छ सर, अब रिभर्स त लिन खोज्यो के भने रिभर्स लिने अवस्थामै थियो त। रिभर्सल डाइभर्जेन्स देखाएको थुप्रो भइसक्यो। डाइभर्जेन्स देखाएर पनि तपाईँको एउटा लेभलमा अड्कियो।
अझ सानो सानो स्विम देला कि जस्तो लाग्छ मलाई थोरै।
हजुर।
सानो स्विम दिन्छ कि जस्तो छ।
सानो होइन सर, यो स्विङ अलिकति राम्रै जान्छ जस्तो लाग्छ मलाई चाहिँ। के भन्दा मार्केटलाई असर पार्ने खालको अब फन्डाहरू बाँकी रहेको छैन क्या कुनै पनि।
अब मैले हिजो छ नि विष्णु सर, हिजो र आज अलिअलि स्टकहरूमा केलाउँदै केलाउँदै गएको थिएँ। धेरैवटा स्टक चाहिँ तपाईँको वान इयरको लो लेभलमा पुगेको छ, धेरैवटा स्टक छ। र त्यो वान वान इयरको लो लेभलमा पुगेको स्टकहरू बिस्तारो माथि जानको लागि प्रयास गरिरहेको देखिन्छ धेरै। अब ती सबै स्टकहरू चाहिँ एक स्टेप मात्र माथि बढ्यो भने तपाईँको नेप्से चाहिँ सिधै रिभर्सलमा देखिन्छ क्या। त्यो अवस्थामा पुगेको अवस्था छ क्या अहिले।
छ छ, अहिले एकुमुलेसन चलिरहेको छ सर।
उम्।
किन भन्दा योपालि अलि लामो एकुमुलेसन चल्यो क्या, योपालि लगभग तपाईँको 2-2.5 महिनाकै एकुमुलेसन चल्यो। अब चाहिँ अझै 15-20 दिन।
तपाईँको सुन्नु न, कतिपय कतिपय स्टक यस्तो छ कि 10 पैसा बार्गेनिङ गरेर बस्छन् हेर्नु सर।
होइन, एकुमुलेसन गर्ने बेलामा त गर्ने त्यही त हो नि सर।
10 पैसा बार्गेनिङ।
कहाँ एकुमुलेसन गर्नेले ठुलो झ्यापै अब हामी फलारेर किन्दै किन्दैन। त्यो त जब उसले आफ्नो झोला भर्छ त्यस पछाडि चाहिँ भट्टाभट माथि लाने हो नि त।
होइन, 10 पैसा।
ल म चाहिँ यति बोल्ने है, म धेरै बोल्दिनँ। यो डेढ महिना, एक महिना प्लस 15 दिन, डेढ महिनाको लागि मार्केटले 2700 प्लस गर्दैन, 2750 प्लस क्रस गरेर जाँदैन अगाडि। असोज महिनामा केही न राम्रो स्विङ देला अलिकति जस्तो लाग्छ, केही न केही होला जस्तो लाग्छ यो चाहिँ।
नारायण सर नमस्कार।
नमस्कार नमस्कार, के छ हजुर?
एकदम ठिक छ सर।
अनि सर कसरी याद गर्नुभयो?
ए सर, माथि आएको देखिसकेँ सर मैले। अनि सुन्नु न सर, आज आज देउबा सानो सानो बुल आयो नि सर आज।
ए हजुर।
अब यसलाई सरले कसरी हेर्नु भएको छ?
हाँ?
आज देउबा बुल सानो सानो आयो भने क्या।
देवा आइसक्नु भयो कि राति आउँछ?
आइसक्नु भयो।
मध्याह भने होइन, मध्याह भनेको।
मध्याह भनेको तपाईँको दिउँसोलाई भन्छ नि त सर।
ए म त राति 12 बजी आउँछ होला।
होइन, मध्यरात भनिन्छ नि त्यसलाई त, मध्याह भनि।
ए आइसक्नु भयो।
आइसक्नु भयो। खोइ ह्यान्ड ब्रो, welcome है, welcome. खोइ कता जानुभयो? मैले तानेको थिएँ फेरि।
अनि के स्वागत कस्तो भव्य स्वागत भयो कि त्यस्तै?
खोइ सर, अब यो सामाजिक सञ्जालतिर त भव्यता देखाइरहेछन्, अब के हो थाहा छैन सर। तर नेप्से बजारले चाहिँ 8 अङ्कले स्वागत गर्यो है सर आज।
त्यो त गर्यो कि।
मलाई लागेको सानो कुरा भनौँ है सरहरू। उम्, के अरे शेरबहादुर
सानो होइन, ठुलै कुरा, ठुलै कुरा भन्नु न।
नै ठिकै छ। के अरे हाम्रो देउबा पूर्व सम्माननीय प्रधानमन्त्रीज्यू सम्मान गर्नुपर्छ मान्छेले। उहाँ चाहिँ अब लगभग लगभग कुरा मिलेरै आउनु भएको हो कि त्यो त्यो लगभग बजारले पनि देखाएको कुरा हो त्यो। त्यो कुरा नमिले मिलेरै आउनु भएको उहाँ।
अँ, हो हो
कुरा नमिले मेलासम्म उहीँ हुनुहुन्थ्यो। यो कुरा ढुक्क भयो हुन्छ।
हो। भनेपछि श्याम सर ढुक्क हुनुहुन्छ होइन?
म ढुक्क छु, कुरा नमिले कहाँ शेरबहादुर दाई आउँछन् नेपाल यार।
हो त, हो त। मार्केट चाहिँ 2750 लागिसक्यो, अगाडि बढिसक्यो होइन?
हजुर हजुर।
मार्केट चाहिँ अगाडि बढ्छ अब।
मार्केटको कुरा मलाई थाहा छैन। शेरबहादुर दाईलाई सरकारले पक्रिन्न त्यति मलाई थाहा छ।
त्यो कुरा फरक कुरा भयो, मार्केटको कुरा भइरहेको थियो यहाँ। तपाईँ बिचमा के बोल्नु?
मार्केटको कुरा मार्केटमा पनि त्यो त्यो कुरा पनि इम्प्याक्ट अलिअलि नपरे होइन, पर्न सक्छ नि त। हाम्रो मार्केट त यस्तै कुराको इम्प्याक्टले चाहिँ ग्रसित मार्केट हो नै। त्यो त हजुरहरूले सोध्नै परेन, हामीले पनि कसैलाई सोध्नै परेन नि। ल ल ल ल।
यस दाजु, यस यस।
ठिक छ, म चाहिँ अलि तपाईँहरूले मलाई तल फाल्न पनि सक्नुहुन्छ, राख्न पनि सक्नुहुन्छ। मेरो चाहिँ विचार के छ भने, विचारभन्दा पनि मैले बुझेको के छ भन्दाखेरि डेढ महिना, एक महिना 15 दिन मार्केट साइडवेज तलमाथि गर्दै।
भनौँ नि त, नै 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 ठिकै छ हजुरको कुरा त सोलिड छ। तर कजहरू के के हो त दाइ भन्नु त? हजुर।
डेढ महिना चाहिँ मार्केट अगाडि बढ्दैन।
यहाँ मतलब डेढ डेढ महिना अगाडि नबढ्नुको कजहरू पनि भनिदिँदा हुन्छ नि त दाजु हामीलाई।
थुप्रै छ, थुप्रै छ सर।
ए राजेश दाईलाई केही थाहा छैन यार।
होइन, यो छलफल त हो नि हाम्रो एउटा अब हाम्रो नारायण सर
हेर्नु भाइ बोले जस्तो लाग्यो।
ए आरब
आउनुभएको छ।
हेर्नु भाइ।
दाजु, यहाँ यान्जो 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 ब्रदर आउनु भएको छ।
भन्नु
हिजोको त हालेको थियो, सोध्नु न।
सबै मार्केट भन्नु पर्दैन।
त्यो त्यो ऊ आर्टवाला थियो नि, कलर लगाएको।
ए श्याम सर, एकछिन है श्याम सर। श्याम सरको डिपीमा मैले एकछिन है हजुर ब्रो।
के कलर लाग्यो हौ? ए।
श्याम सरको डिपीमा मैले बुललाई चाहिँ एकदम स्लाइन पानी लगाएको देखेँ। यो स्लाइन पानी झिक्ने बेला भयो कि के भयो सर, ल भन्नु त?
अब भोलि भोलि भोलिबाट यो सास आफै फेर्ने हुन्छ सर। अब
भनेपछि टनिक के अरे, अब हस्पिटलबाट डिस्चार्ज गर्ने बेला भयो सर?
डिस्चार्ज पनि भन्दा पनि अब जो आफै सास फेर्ने हुन्छ, डाक्टरले डिस्चार्ज अब पर्सिबाट गर्ला।
ल हाम्रो प्यारो Vinod दाई पनि आइसक्नु भएछ, माथि आउनु।
आइतबार होला sir.
ल श्याम दाई, we missed you है, कहिले काहीँ आउनुपर्छ, यसो हराउनु हुँदैन।
Okay, thank you bro, thank you, welcome to you.
Vinod sir नमस्कार।
आउनुहोस् विनोद सर।
Vinod दाईको कुरा सुनौ न हो, एक वर्ष मैले त यो विनोद दाईको कुरा नसुनेको। टाइम ट्राभल पनि सकियो होला अब। विनोद दाई नमस्ते। दाजु नमस्ते गरौँ।
नमस्कार है। म भ्याएको छुइनँ भनेर भन्दै आइरहेको छु। अहिले केही भ्याएको छैन, कतै केही हेर्न पाएको छैन।
ठिकै छ दाजु।
तपाईँले जे नभ्याए पनि, जस्तो नभ्याए पनि रेङ्गेबुङको राँगोमा कस्तो जाँदैछ हिजो आज तपाईँको?
त्यता पनि भ्याएको छैन भाइ, कहीँ पनि।
तेरिका साह्रै मजासँगले।
जुन दिन भ्याइन्छ।
दाजुले चाहिँ यसो अध्ययन गरेर चाहिँ हामीलाई चाहिँ यसो नलेज दिनु होला दाजु है।
ठिक छ, अब अझै मलाई लाग्छ 10 दिन चाहिँ म भ्याउँदिनँ होला, त्यसपछि अनि भ्याउँछु। 10 दिनभित्र काम सकिन्छ। त्यसपछि कुरा गरौँ नि बिस्तारै आरामले, पहिला जस्तै केही छैन।
हुन्छ हुन्छ दाजु, हुन्छ। ठिकै छ, त्यस्तै त्यति आत्तिनु पर्ने केही छैन। अब सबै चढ्न पाइन्छ, पाइराखिया छ। अब